Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Dar Ghar, Varshon
Skin Treatment Partner,
Let Me In, Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by
जब तपाईको आवाजले इतिहास रच्न थाल्छ, बुझ्नुहोस् तपाईको आवाज तपाईको पहिचान बनिसकेको छ। यस्तै तपाईको आवाज तपाईको पहिचान बनाउने the voice of नेपालको यात्रा जारी नै छ। आज ब्लाइन्ड अडिसन्सको day 2। Yes, ladies and gentlemen, Himalaya Television HD र यसै गरी the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7, powered by Coca Cola and Denver. आज फेरि सुरु गरौँ आवाजको अर्को एउटा नयाँ यात्रा, जहाँ प्रत्येक स्वरसँग एउटा कथा जोडिएको छ।
हिजोबाट यहाँको वातावरण फेरि एकपटक सङ्गीतमय बनेको छ, किनभने the Voice of Nepal Season 7 को आगमन भइसकेको छ।
आजको तपाईँको यो प्रस्तुतले हामी निशब्द छौँ।
हाम्रो खेम सरलाई सरी भन्दै म राजु सरबाट।
बागलुङको रकस्टार भन्न चाहे मैले अम्बिकालाई चाहिँ।
मेलिना म्यामकोमा जान चाहन्छु। Sorry Khem sir, sorry Khem sir.
Oh wow, नमस्ते।
उनी जो ngini उई, नमस्ते।
सो यतातिर आउनुहोस्, धेरै कुरा नसुन्नुहोस् है त।
आज पनि त्यही उत्साह, त्यही जोस र त्यही जाँगरका साथ यो वातावरणलाई अझै बढी सङ्गीतमय बनाउन जुटिरहनु भएको छ हाम्रा चारैजना कोचहरू।
दादा, हामी सबैजनालाई welcome छ डे 2 मा।
डे टू,
एज अ कोच यहाँहरू सबैजनालाई
जोजो
धन्यवाद, धन्यवाद।
अल the best भन्न चाहे हामी सबैजनालाई।
हस् हस्,
सबैजनालाई
धेरै धेरै स्वागत छ है, सबैजनालाई स्वागत छ।
हजुर,
पक्कै पनि अब आज हिजोको भन्दा अझै धेरै एनर्जेटिक होला भन्ने आशा छ। कोच प्रमोद,
एनर्जेटिक हुनुपर्छ, एनर्जेटिक हुन्छ। के खासखुस गर्यो सुन्न जाउँ जस्तो लाग्यो मलाई त। मेलिना, के खासखुस गर्यो?
मैले भन्न खोजेको के भने जोजोसँग हाम्रो के कुराकानी भएको थियो भन्दाखेरि आज डे टूमा चाहिँ मैले र आवाजहरू पनि जसले भर्खर सिक्दैछन् त्यस्तो आवाजलाई पनि मैले ल्याउने म प्रयासमा छु कि, किनकि राम्रो गाउनु त गाइहाल्छ नि, उनलाई त अलरेडी हामी स्वागत गर्छौँ नै।
धेरै ट्यालेन्टहरू मलाई लाग्छ र ट्यालेन्टहरू पनि थुप्रै हुन्छ, किनभने भोइसको विगतको एक्सपिरियन्सले पनि यही काठमाडौँबाट मात्रै हुँदैनन् क्या, ट्यालेन्टहरू कहाँ कहाँबाट आएको हुन्छन्। भर्सक र ट्यालेन्टहरू अब भोकल सुन्दाखेरि एकदमै नयाँ नौलो आवाज लाग्यो भने त
बस गर्ने हो, छोड्ने
गर्नुपर्छ।
बस गर्ने हो, किनभने कोचिङ गर्नु पऱ्यो नि त, कोचिङ गर्नलाई त र नै
कुरा भएन।
मेन हामी कोचेस हो नि त, जज होइन नि त।
खतरा हो नि होइन। प्रोहरू गाइरहेकोहरू त छँदैछन्, रहरू त छोड्नै हुँदैन नि।
भन्ने हो क्या, दादाले दामी दामी खोज्नुहुन्छ।
मैले कहाँ खोज्छु, मैले सबै राम्रै खोज्छु, राम्रो त हामी सबैले राम्रै खोज्ने हो।
कस्तो खोजिँदो रहेछ भने नि हामीलाई पनि कोच गर्न सजिलो होस् होइन, त्यस्तो चाहिँ हुँदो रहेछ नि त।
खुद त्यही कामै छैन।
तर हजुरले भने जस्तै र ट्यालेन्टहरूलाई पनि आज चाहिँ
म त अझै एक्साइटेड केमा छु भने लोकगीत गाउने ट्यालेन्टहरू अझ आइदियो भने अझ मलाई अझ झन् सजिलो हुन्छ भन्ने पनि लागेको छ।
कोच खेममा त रक आयो भने झन् क्रस हुन्छ नि,
त्यही त नि।
सबै खालको दिँदा
त्यो पो मजा, त्यो पो
दुवै
राम्रो नि
मजा हो त।
होइन, यद्यपि सबै ट्यालेन्टलाई हामी welcome गर्छौँ कि
होइन? मलाई चाहिँ
सबै सबै
अनि आदर लोक पप
सबै खालको चाहिन्छ,
सबै सबै सबैलाई नै ठाउँ दिनुपर्छ बराबर।
सबै हुन त सबैलाई उत्तिकै सम्मान छ, सबैलाई स्वागत नै गर्नुपर्छ होइन।
सबै खालको नै।
यस।
तर हेरौँ हेरौँ हेरौँ, ल बबाल होस्, शुभकामना।
ल दादा, ल।
नमस्ते सबैजनालाई, मेरो नाम आयुष दर्नाल, म चाहिँ गोर्खाबाट र भोइस अफ नेपालमा जान लागेको छु। सबैजनाले सपोर्ट गरिदिनु होला। Thank you. यहाँ चाहिँ मैले बाइकहरू राख्छु, आफ्नो बाइक आफैले बनाउँछु। हेलमेटहरू सबै मैले अब पहिल्यैबाट हेलमेट चाहिँ कलेक्सनै गरेको थिएँ, अझै छैन, बाइक बेचिदिएँ मैले। यो मेरो फर्स्ट हो, यो मेरो सेकेन्ड गिटार। यो चाहिँ मैले स्टेजमा त्यतिखेर अब क्र्यास भएर फुटेको त्यतिखेर। यो चाहिँ आर्टको हो, यो चाहिँ अब सोभन गार्डियन ह्याप्पिनेस हो। यो चाहिँ मैले त्यो एउटा त्यो गुगलहरूमा पहिल्यैबाट मन परेर बनाएको हो, दाइ र म मिलेर हो। मैले स्विडिस पनि बोल्छु। अनि यो चाहिँ ह्याप्पिनेस हो यसको मिनिङ चाहिँ। यो चाहिँ अनि वुडबाट बनाएको यो चाहिँ। यो चाहिँ अब म अब बाहिर कति जानु नपरोस्, आफ्नै भित्रै बसेर पनि मैले पिसफुल माइन्डको एकदम लागि, पिस अफ माइन्डको लागि भनौँ न। मेरो म्युजिकमा अब बच्चैबाट अब मलाई मेरो दाईहरूबाट इन्सपिरेसन भएको, सधैँ बजाउनुहुन्थ्यो म सानो हुँदाखेरि। खास गरी जनर भनेको चाहिँ मेरो मेटल हो, हेभी मेटलहरू, thrash metal, death metal, death भोकलहरू गर्छु मैले। तर मैले अहिले चाहिँ एक्सपेरिमेन्टल गरिरहेको छु सबै पियानोहरू, गिटारहरू सबै। अहिले चाहिँ मैले प्रायोरिटी चाहिँ भोकल इम्प्रोभाइजेसनहरू गरिरहेको छु।
भाइ चाहिँ ऊ पहिल्यैदेखि भनौँ न एकदम क्रेजी क्या, म्युजिकको लागि इन्डस्ट्रीको लागि भनेपछि एकदम क्रेजी। ऊ जहाँ पनि पुग्ने क्या, प्रोग्राम सोग्राम भने फ्रीमा भए पनि गाइदिने भन्ने बुझाउने त्यही गरेर।
मेरो बाबा चाहिँ बाहिर हुनुहुन्छ अनि मम्मी रिटायर्ड टिचर हुनुहुन्छ, दाई चाहिँ अहिले ब्याङ्कमा जब गर्नुहुन्छ।
अब गिटार मम्मी गिटार भन्यो उसले, गिटार मैले किनिदिएँ, त्यो इलेक्ट्रोनिक 20-40 हजार उसको इच्छा छ।
यतातिर मान्छेहरू अब त्यो गिटार बजायो भने अब यताउता नराम्रो सोच्नुहुन्छ, नेगेटिभिटी, यो टोलहरू त्यस्तै छ। अब जे भए नि अहिले चाहिँ अब केही इभेन्टहरू प्रोग्रामहरू गरेर देखाएपछि चाहिँ अब पैसा आउन थालेपछि बिस्तारै मान्छेहरूले आफै चेन्ज गर्नु हुँदो रहेछ यो पर्सपेक्टिभ, म्युजिकलाई हेर्ने तरिकाहरू। न त त्यही हो, गिटार बजायो भने ओहो यहाँ गर्छ ऊ गर्छ, साउन्ड फेरि फुल भोल्युम लगाएर बजाइरहेको हुन्छु मैले। अनि घरमा पनि फ्यामिलीमा अब सुरुमा त बुझ्नु हुँदैन केही नगर्नुन्जेलसम्म। अनि म अब राति मेरो ज्यामिङ गर्ने टाइम भनेको 8 बजे पुग्न पर्ने, अनि 7 बजीभित्रमा चाहिँ म घरभित्र हुनुपर्ने, अनि घर चाहिँ ठ्याक्क गेट हुने। कति त म बाहिरै बसिदिइरहेको छु म त्यतिखेर प्र्याक्टिसहरू गर्नको लागि, म्युजिकमा ज्यामिङहरू गर्नको लागि।
त्यस्तो गर्थ्यो मम्मीले एकचोटि त स्कुल गएन पढेन भनेर गिटार फालेर भाँचिदिनु पनि भएको छ। दुःख लाग्थ्यो, रोएको पनि हामी दाजुभाइ रोएर घर छोडेर हिँडेको पनि। जे होस् पहिला चाहिँ स्ट्रिक्ट नै हुनुहुन्थ्यो, अहिले चाहिँ धेरै बुझ्ने हुनुभएको छ।
पहिला त मोडलिङ लाइनहरू पनि गरेको थिएँ एक वर्ष अगाडि, एक्टिङहरू क्लास पनि मैले जोइन गरेँ, आर्टहरू गर्छु, नारुटोहरू त्यस्तो टाइपको। अनि मेरो एउटा गेम छ स्काइरिम भन्ने, त्यसको त्यो मैले त्यो आर्टहरू गर्छु एकदम एन्सेस्टर्सहरूको। अनि गेम लाइभ स्ट्रिमहरू गर्छु, सोसल मिडियामा पनि राम्रो छ, एक्सट्रिम अन्डरग्राउन्ड गोर्खा भन्ने पेज छ, फेसबुकमा पनि राम्रो रेस्पोन्स छ, मलाई सपोर्टहरू गर्ने धेरै हुनुहुन्छ, अझै धेरै गरिदिनुहुन्छ भन्ने आश गर्छु।
अनि मम्मी र दाइ चाहिँ किन आउनु भयो नि त? गोर्खाबाट काठमाडौँ त्यति टाढा त होइन है?
हजुर होइन, तर उहाँ अलिक त्यस्तै अहिले प्रब्लमहरू छ घरमा, त्यही भएर अहिले आउनु भएको छैन।
चारवटै चेयर टर्न भयो भने कुन टिममा जाने सोच्नु भएको छ?
म सायद राजु सरकोमा जान्छु जस्तो लाग्छ।
हेरौँ है त के हुन्छ। ल, अल the best.
हस्, thank you.
लाउन छिटो आउनु पर्यो। कहाँ हो, के हो, कसो हो, कहाँ जाम भयो?
Hello, check.
आया, यसरी बसेर सुन्नु पर्यो।
आमामामा, रक स्टार यार।
नमस्ते।
हेलो हेलो Hello, नमस्ते नमस्ते।
Oh my God.
नमस्ते सबैजनालाई।
नमस्ते नमस्ते।
के नाम हजुरको,
मेरो नाम सर आयुष दर्नाल, म सर गोर्खाबाट।
कहाँबाट?
नत्र गोर्खै बस्नुहुन्छ?
हजुर सर, गोर्खा बस्छु अनि यता काठमाडौँ ठमेलहरूमा मैले गिगहरू पनि गर्छु सर।
ए ओके,
नरिसाउनुहोस्, चित्त नदुखाउनुहोस्, सानो मन नबनाउनुहोस् है नघुमेकोमा। अनि त्यो गिटार नेपालमै किन्नुभयो कि बाहिर किन्नुभएको?
मेरो सर यो बाहिरबाट पठाइदिनु, मलाई गिफ्ट गर्नुभएको सर.
कस्तो राम्रो गिटार।
वा दामी रहेछ, तपाईँलाई त्यो गिटारमा पनि दामी देखेछ। गिटार लिएर ब्यान्डसँग टाइअप हुनलाई त अलिक प्र्याक्टिस चाहिन्छ सानो सानो कुरामा पनि, अनि तर तपाईँले मेहनतै गर्नुभएछ। तपाईँ एकदमै एकदम लेबर हार्डवर्क गर्ने डेडिकेटेड ट्यालेन्ट्स जस्तो लाग्यो।
ल, आजको तपाईँको यो गायकी, इनर्जेटिक गायकी होइन, बबाले लाग्यो।
पक्का
Thank you sir.
गिटारै बजाएर गाउनुभयो, that's really nice.
हजुर सर।
तपाईँ आफै पनि रक स्टार जस्तो देखिनुहुन्छ, प्लस गीत पनि रक रोज्नुभयो। हाम्रो एड्रिन प्रधानज्यू 74 एडीको गीत हो होइन।
मजाले गाउनु भयो, रियली इन्जोयड, मलाई चाहिँ मन पर्यो। सुने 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 and I couldn't control myself. So
बाँकी अब हजुरको हातमा छ।
विचार गरेर आउनुहोस् जोजोको टिममा। हजुर
तपाईँलाई बेस्ट जहाँ जाँदा राम्रो लाग्छ, जहाँ जाँदा माथि जान्छु जस्तो लाग्छ, अनि एकदम सोचेर सम्झेर कुल भएर डिसिजन लिनुहोस्। तपाईँलाई त हामी अब ब्याटलमा हेरिहाल्छौँ।
मान्छे चाहिँ साह्रै लजालु लाग्यो।
हजुर म्याम, हजुर गोर्खा आउनु भएको थियो नि म्याम पहिला, त्यतिखेर हजुरले र मैले स्टेज सेयर गरेर पनि हाम्रो।
हजुर ला हो, त्यसो भए त म त टर्न गरिनँ, सो सरी है।
हजुर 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 ठिक छ म्याम,
हजुरको लागि दुईजना कोचेस घुम्नु भएको छ। अल the very best, तपाईँलाई धेरै धेरै बधाई छ है त। Thank you, thank you, thank you,
हस् thank you ma'am. हस्
हामीले नघुम्दा तपाईँ रिसाउनुहुन्न, त्यसरी नै एकजना छान्दा अर्को कोच पनि रिसाउनुहुन्न पक्कै। ढुक्कले छानिदिनुहोस्, तपाईँलाई जहाँ जाँदा बेस्ट लाग्छ।
हल्ला चाहियो, लाउडर। हजुरहरू सबैजनालाई म एकदम रेस्पेक्ट गर्छु म्याम, हजुर सरलाई सबैलाई।
thank you.
तर म राजु सरसँगै जान्छु ल।
ल welcome छ भाइ।
Thank you sir,
नमस्ते।
कति लजाउनु के, लजाउने।
ल आऊ खोइ त।
thank you everyone,
ल यताबाट बाबु, यताबाट ल लड्छ है।
कस्तो क्युट क्या है,
इनोसेन्ट है। म चाहिँ यहाँ हुँ देला जस्तो लागेको थियो कि, तर एकदमै।
thank you.
बवाल पर्फर्मेन्स, बवाल पर्फर्मेन्स। कस्तो भयो त्यो स्टेजको एक्सपिरियन्स सुनाउन हामीलाई।
भयो। सुरुमा त सर हल्का नर्भस भएको थिएँ म, ब्यान्डसँग त्यो प्लानिङ प्र्याक्टिस ज्याम अप राउन्ड भएको थिएन, तर पछि बजाउँदै गएपछि सबै उहाँहरूले नै राम्रो बजाइदिनु भयो, खुसी लाग्यो एकदम।
Welcome to voice.
Thank you sir.
अब ब्याटलमा भेट्छौँ हामी है त।
हस् सर, हस् सर।
अब समथिङ डिफ्रेन्ट अझ भनौँ न, मेरो टिममा योपालि एकदमै डिफ्रेन्ट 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 जनराको म लिने सोचमा भएको हुनाले मैले योपालि अलिकति मोर रक खाले लिएँ। अनि जस्तो खाले उसको एपियरेन्स छ त्यस्तो, तर बोलेर हेर्दाखेरि he seems very innocent and very down to earth. अनि एउटै मात्रै कुरा म भाइलाई के भन्छु भने जिन्दगीमा अगाडि बढ्नु छ भने यस्तै तपाईँ जस्तो नम्र हुनुहुन्छ त्यस्तै हुनुहोस्। अनि त्यही हो, thank you so much मलाई चुज गर्नुभएकोमा। अनि हामी ब्याटलमा अब आउने दिनहरूमा धेरै राम्रो गर्छौँ।
ड्रेसहरू त्यो त गिटारमा देख्दा त कस्तो स्टारै आयो जस्तो कि।
मजै भयो।
ओके, अब नेक्स्ट ट्यालेन्टलाई फेरि हामी सुन्नको लागि आतुर छौँ, त्यसैले नेक्स्ट ट्यालेन्ट बोलाइदिनु होला।
नेक्स्ट ट्यालेन्ट बोलाइदिनु है, पक्का सुन्यो होला है।
म्युजिकमा अब म मात्रै हो परिवारमा, मेरो शाखा सन्तानमा जब तोतले बोली हुन्छ नि मान्छेको फुट्छ, त्यो बेलादेखि नै गुनगुनाउँथे रे भन्नुहुन्छ बुवा मम्मीहरूले। त्यसो हुनाले मेरो रगतमै चाहिँ म्युजिक छ जस्तो लाग्छ, कसैले इन्करेज गरेको पनि होइन। नमस्कार, मेरो नाम चाहिँ सुजन आङदेम्बे लिम्बू। मेरो स्थायी घर चाहिँ पाँचथरबाट हो अनि अहिले अस्थायी चाहिँ कागेश्वरी मनौरामा मेरो बसोबास छ, गोठाटारमा।
सँगै को को आउनु भएको छ?
सँगै मसँग मेरो फुपू हुनुहुन्छ, अनि त्यसपछि उहाँ चाहिँ मेरो साथी, एकदमै जीवन साथी भनौँ न, साथीभन्दा माथि।
कति भयो बिहा भएको?
कति भयो, करिब 3 वर्ष समथिङ भयो होला सर।
स्टेज सोहरू गर्नुभएको छ?
गरेको छु सर, धेरै नै भनौँ, करिब धेरै नै गरेँ होला।
धेरै? कुनै एउटा स्टेज सो जुन चाहिँ बिर्सिनै नसक्ने त्यस्तो केही छ?
त्यो चाहिँ कस्तो छ भने फिल्मको ग्राउन्डमा छ, एकदमै धेरै क्राउडमा थियो, अनि साउन्ड सिस्टमहरू हुन्छ नि, अब पुरा ठुलै प्रोग्राम भएको थियो। त्यो बेला आफूले प्रस्तुति राख्न पाउँदाखेरि चाहिँ एकदमै ओहो म पनि हुन्छ कि क्या हो के जस्तो लागेको थियो सर।
एब्रोड पनि जानुभएको छ?
एब्रोड म एकचोटि गएको थिएँ
त्यो इन्सिडेन्ट सुनौँ न।
2019मा लाग्छ मलाई। हामी मलेसिया गएको थियौँ।
अनि जाँदाखेरि चाहिँ अलिकति अब अर्गनाइजरहरू पनि नयाँ हुनुहुन्थ्यो त्यो बेला, उहाँहरूलाई पनि अब राम्रो गरौँ भन्दा भन्दै अलिकति टेक्निकल प्रब्लम भइदियो त्यहाँनिर, प्राविधिक गडबडी भएर हामीलाई चाहिँ करिब 21 दिन चाहिँ हामी थुनामा बस्नु परेको थियो।
अनि यति धेरै स्टेज सोहरू गरिसक्नु भएको रहेछ, गीत रेकर्ड गराउनु भएको छ आफ्नै?
आफ्नै कम्पोजिसनमा केही गीतहरू गरेको छु मैले।
र अब अहिले चाहिँ भोइसैमै आउनुपर्छ भन्ने चाहिँ केले गर्दा लाग्यो कि?
नेपालमा यति धेरै रियालिटी सोहरू चलिरहेछ अहिले होइन, तर यति मध्ये पनि the voice of नेपालको जुन लोकप्रियता छ, पपुलारिटी, मलाई लोभ्याएको छ त्यसले चाहिँ। ओहो ल यो चाहिँ मिस गर्नु नहुने रहेछ, अब मेरो जुन चाहिँ कला छ अथवा प्रस्तुति छ त्यसलाई चाहिँ एक्सप्लोर गर्न पाउँछु कि भन्ने नै मेरो ठुलो चाहिँ एउटा आशा हो भोइसबाट।
ल अब स्टेजमा जाँदै हुनुहुन्छ, के भनेर पठाउनुहुन्छ त?
मलाई अब एकदम राम्रो गरेर आउनुहोस् भनेर भन्न चाहन्छु।
त्यति मात्रै हो?
हजुर।
ल गुड लक।
हुन्छ हुन्छ।
हस् सर, thank you.
चुमेर सुगन्धी फुल रमाइदिन्छ पवन, चुमेर सुगन्धी फुल रमाइदिन्छ पवन, देखेर मोहनी रूप मुस्काइदिन्छ गगन, हो मुस्काइदिन्छ गगन। चुमेर सुगन्धी फुल रमाइदिन्छ गगन। पोखेर लाली जिस्किन्छ मौसम, मस्केर डाली ल्याइदिन्छ रमझम। पोखेर लाली जिस्किन्छ मौसम, मस्केर डाली ल्याइदिन्छ रमझम। सुन्दर आँखामा मधुर भाकामा, हो सुन्दर आँखामा मधुर भाकामा, छलछलै दिँदा है प्रीत गुलाबी भइदिन्छ तन। देखेर मोहनी रूप मुस्काइदिन्छ गगन, हो मुस्काइदिन्छ गगन। चुमेर सुगन्धी फुल रमाइदिन्छ पवन।
Thank you so much, thank you, thank you so much.
नमस्कार हजुर, नमस्कार।
नमस्कार सर, नमस्कार म्याम, नमस्कार सर, नमस्कार।
के नाम हजुरको? के नाम हजुरको?
मेरो नाम सुजन आङदेम्बे लिम्बू।
ओ, अनि
सेवारो भुइँ सोरेर सेवारो।
सेवारो हजुर दिदी, ऐश्वर्य सेवारो।
कहाँबाट आउनुभयो?
पाँच सर फाल्गुनन्दबाट आएँ।
ए पाँच, ए आहा, हजुर, ओके, पवित्र स्थलबाट आउनु भएको रहेछ हजुर। फाल्गुनन्द के भन्नुभयो नि बाट?
मेरो अहिलेको गाउँपालिका चाहिँ फाल्गुनन्द गाउँपालिका, वडा नम्बर 6। साबिक चाहिँ आङसराङ भनिन्थ्यो, अहिले चाहिँ फाल्गुनन्द गाउँपालिका।
ए हजुर, ओके, निकै गुड लुकिङ पनि देखिनु हुँदो रहेछ। कति वर्षको हुनुभयो?
Thank you so much ma'am.
म अहिले करिब 27 पुगेँ भनौँ न।
आम्बो त्यत्रो?
हजुर हजुर, 26, 27।
मभन्दा अलिकति नभनौँ 5-6 वर्षले ठुलो हुनुहुँदो रहेछ।
म सँगसँगैको हुनुहुन्छ, म सँगसँगै हुनु रहेछ
मभन्दा अलिकति ठुलो, 5-6 वर्षले ठुलो।
होइन?
अलिक होइन। ओके, एनिवेज,
हामी त लगभग लगभग उस्तै उस्तै हो उमेरले त।
साह्रै मिठो गाउनुभयो हजुरले। विशेष विशेष हजुरको भोकल टोन एकदम राम्रो लाग्यो मलाई चाहिँ, जुन Playback singing भएको टोन लाग्यो है।
Thank you ma'am, thank you so much ma'am.
अनि लगभग लास्ट लास्टमै घुमेको चेयर हो यो तिनैवटा पनि है।
म आत्तिसकेको अवस्था थियो।
लगभग लगभग होइन, तर पनि तपाईँ नआत्तिकन मजाले नर्भस नभइकन एउटै लेभलमा गीत गाइराख्नुभयो है।
हजुर हजुर,
त्यो कुराले मन जित्यो अनि म पनि घुमेँ। अनि अब तपाईँलाई मेरो टिममा म एकदमै स्वागत गर्न चाहन्छु है।
thank you so much ma'am, thank you.
Thank you.
Thank you ma'am,
म तपाईँको आवाज सुन्ने बित्तिकै यो आवाज एकदमै कमर्सियल आवाज हो, जो हर कसैलाई झ्याप्पै छोइहाल्ने खालको आवाज हो र लोकको आवाज हो जस्तो लाग्यो।
thank you so much sir,
अनि म एकदमै मनमोहित भएर चाहिँ म घुम्न बाध्य भएँ र साँच्चीकै तपाईँको आवाज एकदमै कमर्सियल छ। कुनै हिरोलाई अगाडि लाएर तपाईँको पछाडिबाट तपाईँले गीत गाउनु पनि ठ्याक्कै त्यो हिरोसँग म्याच हुने खालको तपाईँको आवाज हो। एक बार जोरदार ताली चाहिँ बन्छ उहाँको लागि please.
thank you so much sir, thank you, thank you सबैजनालाई, thank you, thank you.
र यो आवाजले मेरो टिमलाई नेतृत्व गर्न सक्छ भन्ने लागेको छ र एकदमै अनेस्टली हजुरलाई एकदमै स्वागत गर्न चाहन्छु मेरो टिममा चाहिँ।
तपाईँ एकदम हँसमुख हुनुहुँदो रहेछ, हँसिलो हुनुहुँदो रहेछ होइन। फर्केपछि एउटा इमेजिन गरिरहेको थिएँ क्या मैले, यस्तो खालको चाहिँ हुनुपर्छ भनेको अलिक फरक पाएँ क्या, भनेको फरक भनेको झन् ह्यान्डसम पाएँ। अनि तपाईँले नर्भस भइरहनु भएको थियो, सकि नै गयो, अब गीतै सकिसक्यो घुमेको छैन भन्नुभएको थियो होइन। तर त्यो सबै कुरा चिरेर तपाईँलाई मैले पहिलोचोटि बहस गरेको होइन। यदि यो बहस थिएन भने त अरू के हुन्थ्यो हुन्थ्यो ग्यारेन्टी छैन, तर यो त घुम्यो घुम्यो क्या पहिला होइन।
हजुर sir,
त्यस कारणले तपाईँले यो प्लेटफर्ममा आएर गाउनुभयो। अब तपाईँको लागि अगाडिको राउन्डमा लानुको लागि पहिलो ढोका भनेको चाहिँ यही बहस थियो क्या, बुझ्नुभयो।
के साह्रो हौ त।
thank you so much Pramod sir, thank you,
अनि यति महत्त्वपूर्ण बहस यो हामीलाई कहिलेकाहीँ धर्म पनि लाग्छ, कहिलेकाहीँ त्यसको गुण पनि तिर्नपर्छ। त्यस कारणले पहिलोचोटि तपाईँलाई यहाँ भित्र आएको बहसलाई एकदम रेस्पेक्ट गरेर माया गरेर I want you team प्रमोदमा आउनुहोस्। फेरि
thank you,
त्यो बज नघुमे पनि नथिचिए पनि यो चाहिँ थिचिनेवाला नै थियो।
अब के त्यो त भन्नै सकिएन नि त, तर यो घुमेपछि घुम्यो क्या, यो घुमेपछि त रेकर्डै राख्यो नि त।
एक सेकेन्डको फरक भयो, एक सेकेन्ड मात्रै, एक सेकेन्डको फरक भएको थियो दादा।
त्यस कारणले यो बहसको पनि त एउटा भ्यालु छ, यसको माया छ, यसको रेस्पेक्ट छ।
त्यो रमाइलो भइरहेको थियो नि त सुन्दाखेरि पछाडिबाट।
यसलाई धर्म निभाएर पनि तपाईँ मेरो टिममा आउनुभयो भने तपाईँले पक्का पनि टिम प्रमोदबाट तहल्का पिट्नुहुन्छ, म ग्यारेन्टी गर्छु।
thank you so much sir, thank you, thank you.
Sujan भाइ, सुजन भाइ सेवारो है हजुर।
Yes sir, हजुर सर, सेवाहरू सेवाहरू।
ल अब माफ पाउँ, म घुमिनँ, तर म नघुम्दा पनि तिन तिनवटा घुम्नु भएको छ। सो तपाईँको आवाजको अब बयान सबैले गरिसक्नुभयो, मैले केही भन्नु पर्दैन। मेन कुरा चाहिँ तपाईँले आफूलाई आफ्नो मनले जे भन्छ त्यही गर्नुहोस्, किनभने मनले जे सोध्छ त्यो राम्रो नै हुन्छ है हजुर।
यता चेलीतिर आउनुपर्छ हौ,
ल हुन्छ, अब हाम्रो कोचे सरको निर्णय सकियो, अब निर्णय सायद मेरो होला।
यतै पो हेर्नुहुन्छ त हौ फेरि।
मैले अघि पनि भनेको थिएँ कि बाहिर बाइचान्स घुमिहाल्यो भने कता जान्छौ भनेर प्रश्न गरिराख्नु भएको थियो। अनि मैले भनेको थिएँ मेरो लागि चारैजना कोचेसहरू, यो जुन मेरो फिङ्गर छ, मेरो यो फिङ्गर, उहाँहरू इक्वल्ली यति नै मेरो लागि इम्पोर्टेन्स हुनुहुन्छ। तर पनि अब अलिकति म फेरि परेँ पान्थरे, अनि फेरि प्रमोद सर पनि टिचिङबाटै पछि म्युजिक फिल्डमा आउनुभएको मैले इन्टरभ्यूमा देखेको छु र म पनि अहिले करेन्टली टिचिङै गरिरहेको अवस्था हो। त्यसो हुनाले चाहिँ म कोच प्रमोदलाई रोज्न चाहन्छु। Thank you.
ल
भनेपछि टिचर हुनुपर्ने रहेछ।
दामी गाउनुभयो, यहाँ बस्नु न त,
म नघुमेको ठिकै भएछ अरे त।
बस्नु पर्यो नि त। कस्तो कस्तो सुहायो अहिले? सुनेन क्या, अलिक दामी आवाज दिनु न, कस्तो सुहायो? ए यताबाट झन् खतरा आउँदो रहेछ, कस्तो सुहायो? यस्तो लाउड यत्रो धेरै हुनुहुन्छ है, यताबाट जाओस् ल। कस्तो सुहायो? हेर्नुहोस् अब। अनि कस्तो भयो घुम्दाखेरि, कस्तो लाग्यो?
मलाई त अन्तिम अन्तिममा के लागेको थियो भने ल म त खेर गएछु जस्तो लागेको थियो।
सुरुमा त घुमाउँछु नै जस्तो लागेको थियो मलाई, आत्मबल चाहिँ थियो, तर गीत सकिनै लागिसक्यो, करिब 20-30 सेकेन्ड छ, ल भएन अब भनेर करिब करिब नर्भस भइसकेको अवस्था थियो सर।
हजुर हजुर, त्यो पाँच थरबाटै बगेर आउँछ क्या झापामा पानी, अनि त्यतिको खानु पाइन्छ होइन। मजा आयो। अब भोइस टिम प्रमोदमा स्वागत छ।
हजुर, एकदमै रमाइलो लाग्यो।
को आउनु भएको छ?
मसँग मेरो एकदमै लङ लाइफ साथी हुनुहुन्छ र दिदी फुपू हुनुहुन्छ।
हजुर, फुपूलाई मेरो सेवारो सुनाइदिनुहोस्।
हजुर हजुर,
तपाईँलाई अल the best. Team प्रमोदमा स्वागत छ।
thank you so much sir, thank you so much sir.
Bye bye bye.
झापाली।
होइन नि, उहाँ पाँच थर हो।
कस्तो भयो सुन्नु न, उहाँहरूलाई सुन्नु न।
नर्भस भयो ल के गर्ने गर्नुहुन्छ, आत्मा बढाएर गएँ है, गीत गाएँ यस्तै, ल घुम्नुहुन्छ कि जस्तो लागेको थियो, कोही घुम्नु भएन। अन्तरातिर पनि करिब करिब गीतै सकिसक्यो, घुम्नु भएन। तर टक्क सकिनुभन्दा अलिक अगाडि तिनवटा चेयर घुम्दाखेरि चाहिँ यस्तो खुसी, यति खुसी भएँ म।
ल, welcome to voice.
Thank you so much.
अब हामी ब्याटलमा भेट्छौँ। ल ल, कङ्ग्रेचुलेसन।
प्रमोद आशाङ, म नघुमेको ठिकै भएछ, प्रिपेयर रहेछ कहाँ भाइ त, अन्त झगडा मात्र हुन्छ दुईजनाको।
हजुर, अलरेडी रहेछ होइन।
मलाई आज खास अनेस्टली मेरो बक्कै पनि फुटेन के,
ल गुड जब म्यान।
ल
बक्कै फुटेन कोच आज मेरो।
है, त्यस्तो नर्भस नहुनु न, नर्भस नहुनु, नर्भस हुनु हुँदैन क्या।
तर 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 नर्भस भन्दा पनि अनि
कम्ती बाठो हुनु न दादा, ओहो नर्भस नहुनु। मलाई थाहा थियो क्या उसले तपाईँले हेरिरहनु भएको थियो, त्यही भएर धेरै एफर्ट लाइनँ मैले, साँच्ची भनेको।
हो र? ठिकै छ। मेरो भागमा सुजन हुँदो रहेछ।
बुझिन्छ नि, साइकोलोजी बुझिन्छ नि त मान्छेको।
जेन्टल, अनि सिङ्गिङमा पनि जेन्टल, अनि एकदमै इमान्दार टाइपको होइन, सोबर टाइपको। अनि त्यो जेन्टलनेस सिङ्गिङमा आयो भने त अब पक्का पनि राम्रो हुन्छ। अनि अब प्लेब्याक सिङ्गिङ पनि देखियो, गायकी पनि देखियो, शान्त देखियो मान्छे, शान्त काम टाइपको लाग्यो। अनि मलाई
यहाँ कुनै प्रतिस्पर्धा छैन, छ त केवल सङ्गीतप्रतिको प्रेम। यस्ता थुप्रै सङ्गीत र सङ्गीत प्रेमीहरूको स्वर र कथाहरू लिएर हामी उपस्थित हुनेछौँ Rifo voice and Rifo Vaseline ब्रेकपछि।
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
Yes, welcome back ladies and gentlemen. Break पछि यहाँहरूलाई फेरि पनि स्वागत छ। यस, हामी छौँ ब्लाइन्ड अडिसन्सको डे 2 मा। हिमालय टेलिभिजन HD र the voice of नेपालको अफिसियल युट्युब च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Vaseline presents the Voice of Nepal season 7 powered by Coca Cola and Denver. लागौँ आजको अरू प्रस्तुतिहरूतर्फ।
दिन रातको यात्रामा पनि थकाइ पटक्कै छैन, किनभने हाम्रो गन्तव्य हो आवाज, त्यो आवाज जसले देशभरका मन मन जित्न सकोस्। आज त्यसै आवाजको खोजमा हामी पुगेका छौँ पोखरा ठुलाकोट, रबिना नेपाली गुरुङका घरमा।
जन्मेको नि है 28 वर्ष भइसक्यो यहीँ, 28 वर्षसम्म। मम्मी बाबा बितिसक्नु भयो, दाजुभाइ कोही छैनन्, अनि त्यही भएर म चाहिँ यहीँ बस्छु कि। यो देखिएको चाहिँ यो पोखरा सहर हो। हेर्दा चाहिँ नजिक देखिन्छ तर जान चाहिँ टाइम लाग्छ। पहिला अहिले जस्तो यो विकसित थिएन, यो गाउँ विकसित थिएन, स्रोत साधनहरू थिएन। अहिले बरु अहिले अब जान्छु भने नि पाइन्छ, सजिलै पाइन्छ। पहिला चाहिँ पाइन्थेन, अनि त्यही भएर अब चाहिँ जाने सोच्दैछु। म्युजिकलाई चाहिँ खास क्लास नै चाहिँ लिनु चाहिँ पाएको छैन, अब चाहिँ लिनुपर्छ। यो सिङ्गिङको प्रोफेसनलाई चाहिँ त्यति गर्नुहुन्न नि त पहिलाको मान्छेहरूले, पुरानो मान्छेहरूले। त्यही भएर पढ, यस्तो गर, कहिले कोरियन भाषा सिक विदेश जा, कहिले जापानिज भाषा सिक विदेश जा भन्ने, यो काम चाहिँ नगर भन्नुहुन्थ्यो। अनि त्यही भएर गीत सङ्गीतमा चाहिँ बच्चादेखि नै सुन्न र गाउन मन पर्थ्यो।
अनि क्लासहरूमा प्रोग्रामहरू हुन्थ्यो कि टिचरले चाहिँ यो अतिरिक्त क्रियाकलाप भनेर गीत गाउन लगाउनुहुन्थ्यो, त्यो बेला गीत गाउँथेँ। अनि मेरो बुवालाई चाहिँ त्यता गएको बेलामा एउटा साथीहरूले तपाईँ रबिनाको बाबा हो, तपाईँको उसले त कति राम्रो गीत गाउँछ नि भनेर सुनाइदिनु भएछ। अनि बाबाले चाहिँ तैँले त राम्रो गीत गाउँछस् रे भन्नुभएको थियो। अनि ठुलो भएपछि चाहिँ सिङ्गर बनाउँछु भन्नुभएको थियो। त्यही सायद जिउँदो भएको भए चाहिँ गीत गाएर सुनाउँथेँ होला बुवाको लागि जस्तो लाग्छ। बाबा बित्नु भएको चाहिँ भइसक्यो 16 वर्ष भइसक्यो, मम्मी बित्नु भएको चाहिँ 3 वर्ष मात्र भयो। जब गर्नुहुन्थ्यो उता कालीगण्डकीमा। अनि 3 दिनपछि मात्र थाहा, बुवाको साथीले फोन गरेर भन्नुभयो तपाईँको बाबा घर आउनु भयो र भनेर सोध्नुभयो। अनि अह आउनु भयो होइन भनेको। अनि मसँग हिँड्नु भएको थियो, म पछि पछि आउँदै थिएँ, तपाईँको बाबा चाहिँ अघि अघि हिँड्नुभएको थियो भन्नुभएको थियो। त्यही यस्तै रातिमा यस्तो हिँड्ने बेलामा चाहिँ खस्नु भएको हो कि। हस्बेन्डले त गिटार आफै बजाउनुहुन्छ अनि म गीत गाउने, अनि त्यो भिडियोहरू अलिअलि हालिरहेको हुन्छ।
हजुर, उसको चाहिँ जे होस् टोनहरू राम्रो छ।
मलाई यो मिलेन, तिमीले यसरी गाऊ, यो यहाँनिर मिलेन भनेर सिकाउनुहुन्छ। अनि मैले चाहिँ त्यही अनुसार गीत गाउँछु।
अलिकति टाइमिङहरूमा गिटारले टक्क अलिकति हुन्छ नि, टाइममा ज्याङ्ग बज्यो, कर्डहरू स्टार्टिङहरू, मतलब यो यसरी जीबाट या ई सार्प माइनर हान्दा टक्क फेरेको टाइमिङमा तिम्रो लय पनि त्यसरी गयो भने राम्रो हुन्छ।
Hello Rabina, welcome welcome welcome.
hello भन्नु छ र, हेलो भन्नु छ,
बाबु हेलो।
ह्यान्डसेक गर।
सो फुल प्रिपेयर छ है त पर्फर्म गर्नको लागि?
हजुर,
को को आउनु भएको सँगै?
हस्बेन्ड, बाबु अनि दाई अनि साथी, दुईजना साथी हुन्छ।
हेल्प हुन्छ यसरी ग्रुप लिएर आउँदाखेरि
कति इन्करेज गर्नुहुन्छ।
है? सो प्र्याक्टिस कतिको गराइराख्नु भएको छ?
एकदम राम्रो पुगेको छ।
पुगेको छ? चारवटै कुर्सी घुमाउँछ आज रबिनाले।
चारवटै त जुस आयो घुम्छ कि भन्ने आशा हो।
त्यसको बेलादेखि नै होला कि सायद गीत गाउन थालेको, अहिलेसम्म कन्टिन्यू नै जस गर्छु नै भनेर लाग्यो।
अब मम्मीको हात छोड्नुपर्छ, मम्मी गीत गाउनु जानुहुन्छ स्टेजमा, हामी यता बसेर हेर्ने है त।
बाबाको हातमा।
ल
नमस्ते, तपाईँको नाम?
नमस्ते, मेरो नाम रबिना नेपाली गुरुङ।
रबिना, आवाज सुक्यो कि क्या हो? यस्तो गाह्रो गीत छ नि है, यस्तो चिच्याइ चिच्याइ गाउनुपर्छ।
हजुर
अनि गाउँदाखेरि माइक तपाईँले अलिकति नजिक लग्नु भएको भए अझै लाउड सुनिन्थ्यो, थोरै टाढा भइरहेको थियो माइक चाहिँ।
हजुर हजुर
तर पनि केही छैन, मैले चिनिहालेँ।
हजुर
यो गीत यस्तो कठिन, यो नोटहरू कता कता यहाँबाट त्यहाँ, त्यहाँबाट यता कता कता थियो है।
हजुर।
यस्तो गाह्रो गीतलाई तपाईँले पर्फर्म गर्नु भइरहेको थियो आज।
मैले चाहिँ मेडिसिन खाइराखेको छु कि यो अस्ति यहाँ ठोकिएको थियो, अनि त्यसको मेडिसिन लिएर राखेको छु, त्यही भएर पनि होला अलिकति गलाले साथ चाहिँ दिएको छैन कि।
हजुर, ए हो, मेडिसिन लिइरहनु भएको छ?
तपाईँ कताबाट आउनुभयो त अनि?
म पोखरा लेखनाथ यता माथि टपमा हो।
लेखनाथमा?
हजुर
ओके। रबिना बहिनी, मलाई चाहिँ एकदमै मन पर्यो होइन, सिरदेखि पैतालासम्मै तपाईँको आवाजले जादु चढायो हो, त्यही भएर चाहिँ हामी घुम्यौँ।
हजुर हजुर।
किन तपाईँको अनि यो अब
म स्टेज जान मिल्छ सर?
मिल्छ नि, मिल्छ, जानु आउनु, जाऊ जानु, ल जानु।
फिमेल आवाजमा मैले त्यति खासै सुनेको पनि छैन, एकदमै कमर्सियली एकदमै राम्रो चलेको गीत पनि हो। अनि धेरैजना यो गीत चाहिँ हामीले अब छोरा मान्छेको आवाजमा मात्र सुन्थ्यो नि त कभर गरेको, तर आज फर्स्ट टाइम छोरीकोमा सुनेको, एकदमै मजा आयो।
हजुर हजुर।
It sounds really nice.
Thank you sir.
तर तपाईँको भोइस एकदमै निखारिएको छ, एकदमै पक्का एकदमै राम्रो छ।
पछाडिबाट को आउनुभयो?
ए बाबु,
ए बुवा हुनुहुन्छ, नमस्ते।
ओहो, ल नमस्कार हजुर।
नमस्ते।
ल
उहाँ चाहिँ मेरो हस्बेन्ड, ऊ चाहिँ मेरो बाबु।
के नाम हो सानो बाबुको?
आदर्श गुरुङ।
हो, मम्मीले गीत गाएको कस्तो लाग्यो भन्नुहोस् त?
राम्रै थियो।
तपाईँको नाम?
मेरो नाम चाहिँ डिल गुरुङ सर।
हजुर दुईजना चाहिँ श्रीमान श्रीमती हो।
हजुर हजुर
हजुर हजुर
यो राम्रो कुरा आयो।
अनि सानो बाबु?
ल तपाईँहरूको इन्टरकास्ट म्यारिज हो?
हजुर।
हजुर हजुर
हो, ल यो एकदमै राम्रो कुरा पनि हो।
अनि हाम्रो डिलजीलाई चाहिँ सोध्न मन लाग्यो, हजुरले सानो बाबु रहेछन् होइन, अनि हजुरले त्यो श्रीमतीजीलाई यो भोइससम्म ल्याउँदाखेरि चाहिँ के सोचेर ल्याउनु भयो, के उपलब्धि होला?
हजुर सर। उसको चाहिँ पहिल्यैदेखि नै जस त्यही म्युजिकमै इन्ट्रेस्टहरू थियो है, त्यो भएको भएर नै मैले सपोर्ट गर्दै आएको हो।
ए कस्तो राम्रो।
बच्चा कति रुन्छ, के हुन्छ, टाइममा खुवाउनुपर्छ, आमा एकछिन नहुँदा बच्चा आधा घन्टा पनि बच्चा देखेन भने बच्चा रुन्छ, त्यो सबै छोडेर अनि यो कम्पिटिसनमा ल्याएर सँगसँगै बच्चा पछाडि बोकेर वेटिङ गरेर श्रीमतीजीको सफलता त्यो स्क्रिनमा बसेर होस् भनेर चाहने हस्बेन्ड भनेको चाहन्छु नै हस्बेन्ड होइन नि।
Thank you sir, thank you so much.
Thank you. हामीले चाहिँ अलिअलि भिडियोहरू बनाएर चाहिँ हाल्ने गर्छौँ। उहाँले चाहिँ गिटार बजाउनुहुन्छ, मैले चाहिँ गीत गाउने गरेर अलिअलि भिडियोहरू चाहिँ हालिरहेको हुन्छौँ।
ए ए वाउ।
युट्युब पनि छ तपाईँहरूको?
युट्युब च्यानल चाहिँ छैन, त्यो टिकटकमा फेसबुकहरूमा रिल्सहरू चाहिँ बनाएर अलिअलि हालिरहेको हुन्छौँ।
ए
ल अब
ए
ओके,
रबिना नेपालीको टिकटक, फेसबुक रिल्स कता कता छ, खोजी खोजी सुनौ है, यस्तो कपालको हामीले सुन्नुपर्छ, हामी पनि हेर्छौँ है त।
त्यही त
डिलजीले चाहिँ गिटार पनि बजाउनुहुन्छ?
हजुर म्याम, अलिअलि बजाउँछु।
त्यसो भए दुई लाइन जाओस् न त नि, तपाईँले गिटार बजाउनुहोस्, हजुरको वाइफले गीत गाउनुहुन्छ, दुई लाइन यसो। त्यो माइक चाहिँ यता दिइदिनुहोस् होइन। अनि
त्यो ल
ल अब कुन चाहिँ गीत यसो दुई लाइन सुनाइदिनुहोस् न त।
तिम्रो ओठलाई छुएर निस्किँदा हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हौ।
मिठो मिठो मिठो।
यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भाका गुनगुनाउँदै।
ब्युटिफुल फ्यामिली, कस्तो क्युट फ्यामिली, सँगसँगै यसरी सङ्गीतमा होइन। अब रविनाजी, हामी दुईजना घुमेका छौँ है।
हुन्छ हुन्छ।
रविनाजी, सुरुमा घुम्ने चाहिँ म हो, तपाईँले देखि पनि सक्नु भएको थियो, तपाईँले मलाई हार्ट पनि दिनुभएको थियो यसरी है। सो अब तपाईँ मेरोमा आउनुपर्छ ल है, हामी मजाले काम गर्नुपर्छ, अगाडि बढ्नुपर्छ है।
ल बिचरा आदेश थाकी पनि सक्यो जस्तो छ है। थाकेको हो बाबु? ला बुढाबुढी छानेर यतैतिर जाला जस्तो गऱ्यो त।
हुन्छ, डिसिजन दिइदिनुहोस् न।
दिलले कस्तो इनोसेन्ट मान्छे के, कस्तो माया लाग्छ, कति सोझो के है।
लभली।
ला हो, यतै हेर्दैछ उतै हेर्दैछ है।
म चाहिँ यता मेलिना म्यामसँगै जान चाहन्छु।
मैले देखिसकेको थिएँ, उता उता जानु भनिसकेको थिएँ, मैले थाहा पाइसकेको थिएँ। ओ नो मेलिना। ओके, आज मलाई सबैभन्दा राम्रो कुरा चाहिँ के लाग्यो भने होइन, हरेक अब भनौँ न घर चल्न, हरेक व्यवहार ऊ चल्नलाई चाहिँ बुढाबुढीको एकदमै त्यो एक आपसमा सपोर्ट छैन भने, बन्डिङ छैन भने हुँदैन होइन।
बर्निङ।
तर तपाईँहरू दुईजना यस्तो भाग्यमानी कि अब बुढाले पनि बुढीलाई त्यत्तिकै माया गर्ने, त्यत्तिकै सपोर्ट गर्ने, र बुढीले पनि बुढालाई त्यत्तिकै सपोर्ट गर्ने, र बिचमा यस्तो हेर्नुहोस् त, यस्तो हिरो भान्जा है गर्दाखेरि तपाईँहरू दुईजनालाई यो बन्डिङ तपाईँको सधैँभरि होस्, सधैँभरि खुसी होस्। र तपाईँहरूले आज सबैभन्दा राम्रो चिज के गर्नुभयो भने चाहिँ तपाईँले स्टेजमा गाउनुभयो त्यो एकदमै राम्रो भयो, तर त्योभन्दा नि राम्रो चिज के भने सानो बाबुको लागि यत्रो ठुलो सम्झना दिनुभयो क्या तपाईँहरूले है।
हस्, thank you.
यसै हो।
So good luck.
Thank you sir.
त्यहाँ Melina बहिनीलाई रोजिसक्नुभयो, अब मैले यता तान्नु पनि मिलेन।
ल ल
तपाईँलाई एकदम
हस्, thank you.
आउनुहोस्
शुभकामना छ है त बहिनी।
हस्, thank you sir.
आउनुहोस्।
ल
ल है त, मेरो टिममा स्वागत छ तपाईँलाई। छ्याजलो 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 कान्छो छ्याजलो। Thank you very much मलाई चुज गर्नुभएकोमा।
ल दिल भाइ बधाई छ
हस् ल, thank you very much, all the very best.
Good luck, राम्रो रहेछ, एकदमै खुसी लाग्यो, अब भेट भइरहन्छ।
हामी ब्याटलमा भेट्छौँ है। ल बाई बाई कान्छो, ल फ्लाइ।
सबैले।
ल
मेलिना,
ए कङ्ग्रेचुलेसन बाबु, ल कङ्ग्रेचुलेसन, ल आउनुहोस्, कङ्ग्रेचुलेसन। ल होइन, खासमा हेर्ने भने स्ट्रेस रुम त यहाँ आउँदो रहेछ क्या हामीहरूको लागि चाहिँ।
Welcome to Voice, congratulations सबैलाई। ल
ल ल ल सबैजनाले यस्तो भोइस।
मेलिना कस्तो स्विट क्या हस्बेन्ड एन्ड वाइफ,
हजुर, कस्तो लभली फ्यामिली, कस्तो एन्करेजिङ हस्बेन्ड।
सबैलाई यस्तै यस्तै हस्बेन्ड वाइफ पाओस् है।
जीवनमा एउटा कुरा चाहिँ मलाई यो परिवार देखेर
यो you know what, अब लाइफमा छ नि सक्सेस हुनको लागि चाहिँ एउटा पार्टनर चाहिँ सपोर्टिङ हुनैपर्छ क्या।
सबै मान्छे भाग्यमानी पनि हुँदैन होइन,
मान्छे सुखी हुन जरुर छैन के, खुसी हुन चाहिँ जरुर छ के।
त्यही त भनेको नि।
त्यो उदाहरण यो परिवारले दिन्छ।
अनि ज्वाइँले यस्तै सपोर्ट गर्नुहुन्छ?
कसो अबै कति सपोर्टिभ हुनुहुन्छ नि है तरिका,
यस्तै सपोर्टिभ हुनुहुन्छ?
ज्वाइँलाई त बहिनीले परेड खेलाइदिइहाल्छ, लेफ्ट बुढा भन्छ, लेफ्ट। ए हो ए हो के।
कस्तो राम्रो लाग्यो मलाई त। अनि उहाँको भोइस पनि मलाई युनिक लाग्यो, त्यो उहाँमा एउटा त्यो सिङ्गिङ स्किल छ क्या। अर्को सङ गराउँदाखेरि पनि उत्तिकै राम्रो गाइहाल्नु भयो, झन् म खुसी भएँ। अनि त्यही भएर म घुमेँ, मैले लिएँ, म एकदम खुसी छु। ल अर्को प्रतिभालाई पठाइदिनुहोस्।
म्युजिक क्लासमा चाहिँ त्यही म्युजिक सम्बन्धी इक्जाम भएको थियो, त्यसमा म चाहिँ प्रथम भएको थिएँ। त्यहीबाट गुरुबाट सम्मानित भएको थिएँ। त्यो मेरो लागि त एकदम ठुलो सम्मान हो त्यो। नमस्ते, मेरो नाम रिदम तामाङ, मेरो घर चाहिँ गङ्गा जमुना 2 दुसेनी धादिङ। म बच्चैबाट गीत गाउने अनि स्कुलतिर प्रोग्रामतिर गाउन लगाउने, बच्चैबाट सिङ्गर बन्छु भन्ने सोच बोकेर त्यही बटुल्दै काठमाडौँसम्म आइपुगेँ।
भोइसको बारेमा कहाँबाट थाहा पाउनुभयो?
भोइस चाहिँ पहिल्यैबाट हेर्थ्यो, अब त्यही फलो गरिरहेको थियो। अब यसपालि त्यो भाग्य जुर्यो।
के एक्सपेक्टेसन लिएर आउनु भएको छ त भोइसमा आएपछि मलाई यो हुन्छ, यो फाइदा हुन्छ, यस्तो केही?
त्यस्तो भन्दा नि जोस् एकचोटि ट्राई गरौँ भनेर ब्लाइन्डसम्म पुग्न सकेँ नि।
ब्लाइन्डसम्म त पुगिसक्नु भयो तपाईँ। सो गीत सङ्गीतलाई कसरी बुझ्नु भएको छ?
सुख दुःखको साथी।
अब एकछिनमा स्टेजमा पर्फर्म गर्न जाँदै हुनुहुन्छ होइन त? उहाँहरू चाहिँ साथी के को?
दाई साथी।
साथी। आज चारवटै चेयर टर्न भयो भने चाहिँ म यो टिममा जान्छु भनेर पक्कै पनि माइन्ड मेकअप त गर्नुभयो होला। त्यो टिम चाहिँ कुन हो ल भन्नु?
चारैजना फर्क्यो भने त म राजुको।
टिम राजु। जाउँ त हामी स्टेजमा। ल, all the best.
सम्झनाहरूलाई अँगाल्दै यो जीवन बिताउँछु, के गर्नु भाग्य यस्तै थियो भनेर बुझाउँछु। म रोए पनि तिमी कहिले नरुनु, उसको अँगालोमा बाँधी हरपल हाँसिरहनु। त्यस्तै भयो मैले माया लाउन जानेन, मेरा सारा खुसी तिमीलाई दिन कहिले सकिन, त्यसैले होला मै रुनु पर्यो अन्तमा। गइरहन माया दिन सकिन, चाहेर पनि तिमीलाई भुल्न सकिन। मन रोए पनि यो देखाउन सकिन, नयन रसे पनि आँसु झर्न सकिन, त्यसैले होला मै रुनु पर्यो अन्तमा। Yeah, oh yeah.
आवाज
अलिकति
अलिकति
आउट अफ स्केल जानुभयो
अब
कर्कश शैलीको।
सुरहरू पनि अलिअलि लागेन, अनि अब त्यो भोइसमा फ्रेसनेस भएन कि मेबी होइन, बिहानदेखि आउँछ थाक्छ, ओभर अब प्र्याक्टिस गरे गरे गर्छ, चिच्याउँछ, त्यस्तो हुन्छ नि त है।
अलिकति, थोरै स्केलबाट पनि आउट जानुभयो। अनि त्यो एकदम कन्निएर चिच्याएर गाउँदाखेरि झन् त्यो नराम्रो सुनियो कि, त्यही भएर ठिक छ।
त्यही त,
अब नेक्स्ट टाइम।
अलिक एनर्जी यो गीतलाई चाहिने जति एनर्जी हो नि, जति पावर हो नि, त्यो अलिक आएन।
ओके, कहीँ न कहीँ फेरि सङ्गीतको माहौलमा हामी भेटिन्छ पनि होइन।
उसमा हामी भेटौँला।
Rhythm, well tried, well tried, एकदमै राम्रो त राम्रो गरेको है।
त्यही अब अर्को साल।
कस्तो भयो त स्टेजमा, के भयो स्टेजको एक्सपिरियन्स कस्तो भयो त? राम्रै भयो नि त। अब नेक्स्ट टाइम यही स्टेज चढ्नु पऱ्यो भने कन्फिडेन्स त बिल्डअप हुन्छ होइन। ल, बेस्ट विसेस।
It was nice having you with us. ल सबैलाई बाबा है त। एक कलाकारको भावना मात्र उसको कलाको माध्यमबाट बग्छ, जुन हाम्रा प्रतिभाहरूले आफ्नो स्वर मार्फत बगाउँछन्। यस्तै भावनात्मक र मनोरञ्जनात्मक प्रस्तुतिहरू हामी लिएर आउनेछौँ। But before that, it's a Coca Cola half time.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
Coach Khem, के आउँछ होला अब?
अब गीतै आउँछ।
गीत त आउँछ, कस्तो गीत आउला? तपाईँलाई के चाहिएको छ?
मलाई सबै चाहिएछ।
होइन, एउटा अब अहिलेलाई के चाहियो, के चाहिएको छ?
दुलै।
दुलै चाहिएको? ल है, भोइस अफ नेपालको सिजन 7 को ब्लाइन्ड अडिसनबाट एउटा घोषणा के गरिन्छ भने खेम सेन्चुरीजीलाई एकजना दुलै चाहिएको छ अरे।
दुलै अलरेडी रेडी हुनुहुन्छ उहाँको, अब बाँकी कुराहरू।
अलरेडी रेडी हुनुहुन्छ।
म सबै पोल खोल्दिनँ है गाइज। ल ल ल भयो, हाँसो मजाक आफ्नो ठाउँमा छँदैछ, बोलाइदिइहाल्नुहोस्।
हेलो, नमस्कार नमस्कार। अब म कहाँ बस्ने त? खोइ यत्रो जम्बो टोली लिएर आउनु भएको छ। ल सँगै म मिलेर बस्छु ल है त। अनि को को आउनु भएको छ पहिला इन्ट्रोडक्सन दिउँ है त।
नमस्ते, म चाहिँ मिना लामा अनि मेरो घर चाहिँ सर्लाही हो।
उहाँ चाहिँ मेरो मामु, बाबा अनि दाई अनि उहाँ साथी, उनी साथी अनि मेरो दिदीको छोरी।
यता साथी ग्याङ, यता मम्मी बाबा।
हजुर, मम्मी बाबा।
मेरो मामु चाहिँ लाइक वर्क गर्नुहुन्छ अनि राति राति आइपुग्नुहुन्थ्यो, अब काम गरेपछि त्यस्तै हो। अनि मम्मी जहिले आएर गीत सुनाउनुहुन्थ्यो क्या, अनि मम्मी धेरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो म्युजिकमा, अनि त्यही मामुले गाएको सुनेर चाहिँ अनि त्यहीँदेखि हो इन्ट्रेस्टेड भएको म चाहिँ म्युजिकमा।
मम्मी चाहिँ सानो बेबीहरू हेर्ने हो क्या, बच्चाहरू केयर गर्ने, अनि उतै बस्नुहुन्छ।
वेनेभर I sing मलाई चाहिँ मेरो मामु मसँगै हुनुहुन्छ जस्तो लाग्छ क्या, अनि त्यहीदेखि गाउन थालेँ। अनि त्यसपछि त्यही गीत गाउँदा जस एकदमै राम्रो फिल हुन्छ मलाई, गुड फिल हुन्छ।
मेरो पनि चाहनै त्यस्तै लाग्थ्यो होइन पहिला, तर मेरो छोरीले, मेरो इच्छा मेरो छोरीले पुरा गर्यो भने मलाई एकदम खुसी लाग्छ।
अनि बाबा के भन्नुहुन्छ छोरीको बारेमा?
होइन, मलाई छोरीले गायो भने एकदमै खुसी लाग्छ।
तपाईँको इच्छा चाहिँ के छ त?
म त फर्स्ट अफ अल त मेरो मामुलाई घरमा ल्याएर राख्न चाहन्छु। अभियसली अब घरमा मेरै काम नभएर त मामु काममा जानु भइरहेछ, मामुले गर्नु परिरहेछ सबै।
60 अलरेडी मम्मी बाबा, अनि आफू चाहिँ घरमा दङ्ग परेर बसिरहेको छ, अनि मम्मीहरू काम गरेर देख्दा चाहिँ दिक्क लाग्छ कि त्यो कुराले चाहिँ।
उसलाई त्यही भएर दिक्क लाग्ने क्या बिचरा। अनि हामी भन्छौँ नआत्ती छोरी, एक दिन न एक दिन आउँछ, तैँले केही न केही गर्न सक्छ भनेर मेरो मनदेखि नै देखिरहेछ छोरी भनेर म उसलाई सम्झाइरहेको छु कि।
अनि मेरो बिग ड्रिम भनेको चाहिँ अहिलेको चाहिँ मामुलाई घरमा ल्याएर राख्ने हो।
सो मम्मीलाई सँगै राख्नको लागि चाहिँ प्लान के सोचिरहेको छ त अहिले?
म चाहिँ खास गरी बाहिर जान्छु भनेर बसेको थिएँ, अनि फेरि बाहिर जाने कुरा नि के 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 भएर नमिल्ने के, मेरो चाहिँ जति गरे नि त्यो पनि नहुने हो क्या।
सो अब यसरी अब बाहिर कामको लागि गएपछि त अब म्युजिकबाट अलिकति टाढिनुपर्छ जस्तो लाग्दैन?
लाग्छ। अब भए पनि मम्मीले त त्यो सेक्रिफाइस गर्नुभयो मेरो लागि भने म पनि सक्छु, गर्छु होला जस्तो लाग्थ्यो।
भनेपछि मम्मीको लागि म पनि गीत सङ्गीतलाई सेक्रिफाइस गरिदिन सक्छु होइन त? तर अब गीत सङ्गीतलाई कन्टिन्युटी दिइराख्नुहोस्। All the best. Four chair turn भयो भने चाहिँ यो टिममा जाँदा मलाई फाइदा हुन्छ कि त्यस्तो केही सोच्नु भएको छ?
राजु लामाकोमा जान्छु होला।
टिम राजुमा जाने सोच्नु भएको छ?
हजुर हजुर।
हेरौँ है त ल के हुन्छ। ल गुड लक। अब हामी उतै भेट्छौँ।
हेर न कसले पठाएको होइन, तिम्रो कोच बनेर आए म त आज आए नि। तपाईँको नाम?
हजुर, मेरो नाम मिना लामा। नमस्ते सबैजनालाई।
नमस्ते, कहाँबाट आउनुभयो?
नमस्ते।
मेरो घर चाहिँ यता सर्लाही हो, तर अहिले चाहिँ म चापागाउँबाट आएको।
चापागाउँ।
हजुर, सर्लाही ईश्वरपुर।
सर्लाही कुन ठाउँ हो? ईश्वरपुर।
हजुर,
तपाईँले त बवाल गाउनुभयो।
thank you so much.
त्यो बिचको पार्ट सुनौ न एकचोटि, अनुहार हेरेर सुन्न मन लाग्यो।
छैन मेरो रातमा हाँसुले आँसुले भिज्यो, बिहानीले पनि मलाई हाँस्दै गिजाउन पत्याल्यो मलाई नै।
I want you, I want you. मेरो टिममा आउनुहोस्, दामी लाग्यो। म त त्यो फलसेटोमै घुम्न लागिरहेको थिएँ, तर तपाईँको सुरुमा मलाई कता होला के होला कसो होला भइरहेको थियो होइन, तर तपाईँ गीतसँग यस्तो बग्नुभयो, यस्तो एनर्जी दिनुभयो र मलाई यो मेरो एकदमै फेभरेट सङ पनि हो यो, मलाई एकदम मनपर्ने गीत पनि।
Thank you so much sir.
तपाईँले यस्तै गीत चुज गर्नुभयो, अब मलाई पनि चुज गर्नुहोस्, बवाल गर्नुभयो।
Sir,
तपाईँले गाउँदाखेरि जुन एटिट्युड दिइरहनु भएको थियो, जुन तपाईँले एउटा आफ्नो एक्सप्रेसन दिइरहनु भएको थियो, त्यो कुरा झनै राम्रो लाग्यो मिना।
thank you so much ma'am.
एकदमै मिठो गायकी प्लस त्यो सोम्यानसिप होइन, एभ्रिथिङ। तपाईँलाई चाहिँ मैले एज अ रक स्टार देखिरहेको थिएँ है। सो मिना, तपाईँको जनर जुन आज गाउनुभएको छ त्यो चाहिँ मलाई चाहिएको छ, सो तपाईँलाई म चाहन्छु है मिना।
Thank you so much.
Thank you.
तिनजनामा म पनि घुमेको हो है। तपाईँको त्यो रक स्टाइल शैली र तपाईँको त्यो स्टाइलिस गाउने गायकी एकदमै बवाले छ र भोलिको तपाईँ रक स्टार नै हो है।
Thank you so much sir.
त्यो हिसाबले तपाईँलाई मेरो टिममा पनि welcome छ र स्वागत छ भोइस टिममा है त।
Thank you so much sir.
धन्यवाद।
अब म घुमेन तर नातिनुहोस्, तिन तिनवटा चेयर घुमेको छ, एकदम राम्रो राम्रो गर्नुहोस्। सो तपाईँलाई अब धेरै दर्शक श्रोताहरूले माया गरोस्, अगाडि बढेको हेर्न पाऊँ, जो जोको आशीर्वाद छ है त।
Thank you so much sir.
ल मिनाजी, अब दायाँ बायाँ केही नसोचिकन सिधा होइन, म अब तपाईँलाई यस्तो, तपाईँको यस्तो एनर्जी, यस्तो चिजहरू
अब यता आउनु पर्यो मिना, मिना नानु, मिना नानु सिधा है
म चाहिँ मेरो मामुलाई बोलाउन चाहन्छु
घुमेको म।
मामुलाई। हो र त्यस्तो गाह्रो पर्यो
क्यानै। हजुर, लाइक होइन, मामुको के भन्छ, मामुको वाज ड्रिम के to be on stage,
इच्छा। okay, ल ल प्लिज प्लिज
ए ल बोलाउनु
त्यही भएर एकचोटि
बोलाउनुहोस् न।
बोलाउनुहोस्।
ल मम्मी बाबाहरू आउँदै गर्नुहुन्छ मिना नानी।
मामु। हजुर सर।
त्यही त, अब मेरो टिममा चाहिँ अब यस्तो छ, अब भोइसको फर्मेट अनुसार हामीले 16 जना प्रत्येक टिममा पुऱ्याउनु पर्छ है।
हजुर सर।
त्यस टिम खेम टिममा चाहिँ तपाईँको जस्तो ट्यालेन्ट भएको छैन कोही पनि।
टिम प्रमोदमा त झन् छँदै छैन।
म बोलेको सेम चोर्नुभयो।
ल मम्मी बाबा आउनुभयो।
लासो फ्याफुल्ला।
नमस्कार।
हजुरहरूलाई स्वागत छ यो स्टेजमा। अनि मिनाले भन्दै हुनुहुन्थ्यो हजुरको ठुलो ड्रिम छ अरे यहाँ यो स्टेजमा आउनलाई, हो साँच्चै हो?
धन्यवाद। हजुर।
ल हजुरहरूलाई एकदमै स्वागत छ भोइसमा। अब छोरी त जहाँ टिममा गए पनि यहाँ इन भइसक्नुभयो, अब छोरीले अगाडि बढ्दै जाने हो अनि अझै राम्रो गर्दै जान चाहिँ छोरीलाई यो टिम प्रमोद एकदम यहाँ जाँदा राम्रो हुन्छ भनेर हजुरले भन्दैथ्यो, गजब हुन्छ।
मिनालाई चाहिँ म सर्लाहीको रक स्टार भन्न चाहेँ है। मिनालाई चाहिँ
म त नेपालकै रक स्टार भनिसकेँ, कहाँ सर्लाहीमा सीमित राख्ने होइन, इन्टरनेसनल रक स्टार बनाउने हो।
नेपालको त अहिलेलाई त्यो बनाउने कुरा त छँदैछ नि, त्यो बनाउनलाई चाहिँ मेरो टिममा आउनुपर्छ भनेर मैले बोल्नै लागेको थिएँ
अनि त्यही त, अब म त्यही भएर मिनालाई चाहिँ मेरो टिममा आउनु थिएँ, तर अब मेरोमा आउन लाग्नुभयो, के गर्ने।
दादा। लु मिना, लु अब एकदमै केही नसोचिकन, चिन्ता नलिकन।
हजुर
मिनाले उता चिन्दिन, यता।
हजुर सर। ए म चाहिँ के भन्न चाहन्छु, इन्सपायर भएको चाहिँ गीत गर्न म मामुबाट हो क्या।
भनेपछि मामु पनि गाउनुहुन्छ?
हजुर।
ए लु सुन्नु पर्यो नि त मामुको पनि अब दुई लाइन त के कसो हौ है।
मैती गयो आमा सोछिन् छोरी किन आयो घर गयो सासू
दाइजो कति ल्याए, दाइजो ल्याउन सक्ने भए यो घर किन आउँथे, दैवले नि भनिदेऊ है म मर्ने कि बाँच्ने दैव, सरिदिन्छु खुट्टा बरु बोलिदेऊ न खुट्टा, सरिदिन्छु खुट्टा बरु बोलिदेऊ न खुट्टा।
धेरै नेपालीको यस्तो फ्यामिली हेर्ने र पाउने ड्रिम हुन्छ क्या। त्यो तपाईँहरूमा यस्तो पछाडिबाट बुवाको टाइमिङ, यताबाट आमा छोरीको जुगलबन्दी, त्यो सिङ्क्रोनाइज भएको, धेरै प्र्याक्टिस गर्नुभएको, लभली अडियन्स, ठुलो ताली जरुर पर्छ है यसलाई।
एकदम।
यतै यतै।
ल ब्युटिफुल फ्यामिलीको ब्युटिफुल छोरी चाहिँ अब म फिमेल कोच एउटै मात्रै छु होइन।
अनि फिमेल त त्यहाँ कति छ कति छ होइन, फिमेल भनेर यता आउनुहोस्। अनि तपाईँ जस्तो जनर चाहिँ खासमा भन्ने भने चाहिँ यहाँ छैन क्या।
हजुर।
अनि टिम प्रमोद चुज गर्नुहोस्।
तिनजना मेल कोचसँग म एक्लै भिडिरहेको छु, अब तपाईँ यस्तो खतरा मान्छे लु आउनु पर्यो यता, जित्नुपर्छ हामी मिलेर।
आमाले प्रमोदकोमा जानु भन्नुभयो।
होइन, खास गरी मैले त्यहाँ इन्टरभ्यूमा चाहिँ जो जो उहाँसँग जान्छु भनेको थिएँ, उहाँ घुम्नु भएन।
I'm sorry नानी।
लागिरहेको थियो, लागिरहेको थियो।
हजुर।
यता जोजोको साइडतिरै छु म।
ए
जो जो घुम्नु भएको भए त म त घुम्दै घुम्दिनँ थिएँ, तर अब जो जो घुम्नु भएपछि नघुम्नु भएपछि पहिलो चान्स त मेरै आउँछ के।
मिल्छ भने यता एकचोटि विश्वास गर्न पनि मिल्छ है नानी।
हजुर, I would like to go with
गाह्रो गाह्रो पर्यो, गाह्रो पर्यो है।
मिना, मिना पहिला को घुमेको है?
हजुर हजुर हजुर
आउन, सोच्ने होइन नि, बवाल गर्नुपर्छ।
उहाँ नै घुम्नु भएको थियो पहिला।
हजुर, I respect all of you है, एकदमै धेरै सम्मान मेरो तर्फबाट हजुरहरूलाई। अनि त्योभन्दा I would like to go with team Pramod. Thank you so much.
नमस्ते नमस्ते। हजुर कति वर्षको हुनुभयो?
अब म 60 वर्ष भइसक्यो।
60मा त गाइहाल्नुहुन्छ नि,
आज
नानाकोमा जाने ल।
मिठो गाउनुभयो। को हो, को हो? आऊ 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 आऊ।
अरे।
ए उसलाई पनि लिएर आउनुपर्छ नि त है। हेलो नमस्ते, यस्तो छस् है? ओके, हजुरको नाम के हो?
सिजुका।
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 हजुर कतिमा पढ्नुहुन्छ? एलकेजीमा। ल गुड,
अरे
ल है त, हस् ल बाई, हस्,
दादा बधाई छ।
Thank you.
म चुकेँ।
स्योर हो नि, स्योर हो नि।
आया, it's okay.
उनको त्यो
अब भनि नै सक्यो जो जोकोमा आउने रहेछ। अब दामी नै थियो, राम्रो लाग्यो मलाई चाहिँ।
बधाई छ जेस।
तर उसको अदा पनि राम्रो क्या, गाउँदाखेरि जुन अदा दिनुभयो नि उहाँले, दामी।
मलाई चाहिँ अब यो पप रक होइन, अब यो चाहिँ 1974को गीत, अनि उहाँले गाउँदाखेरि एकदम र भोइस लाग्यो क्या, फ्रेस भोइस लाग्यो। उहाँ चाहिँ एकदमै र भोइस हो। यस्तै ट्यालेन्टहरू गाउँघर कुना काप्चाबाट हामीले खोज्नु जरुरी थियो नि त। अनि यो ट्यालेन्ट पाएँ, म एकदमै खुसी भएको छु। यो यस्तो ट्यालेन्ट चाहिँ मलाई एकदम मनपर्छ।
नमस्ते, म चाहिँ किरण गौतम, यही सुनौल नवलपरासीदेखि। घर चाहिँ मेरो पोखरा, तर सानैदेखि मामा घर यतै सुनौलै बस्दै आइरहेको छु। अहिले चाहिँ ब्याचलर थर्ड इयरमा चाहिँ मैले पढाइलाई चाहिँ एकछिनलाई रोकेर ड्रप गरेको छु। अब बाहिरतिर पढ्न जाने सोचले म्युजिककै ब्याचलर गर्नलाई। अनि मैले चाहिँ सानैदेखि ब्यान्ड्सहरूमा पर्फर्म गरिरहेको 8 क्लासदेखि, सानैदेखि भजन सजनमा हिँड्दा हिँड्दा अनि त्यतैतिरदेखि अलिअलि इन्फ्लुएन्स आउँदै गयो। मम्मीको अर्को बिहा भएको, अब ड्याडीसित छुट्टेपछि मम्मीले मलाई लिएर जानुभयो इन्डिया जाँदाखेरि। अनि बुवाहरूले चाहिँ अब उता अर्कोसित दुःख पाउला भनेर चाहिँ यहीँ मामा घर ल्याएर हामीले पाल्छौँ भनेर अनि उहाँले सितै बसेर उहीँसित हुर्किएँ।
यहाँबाट गएँ दिल्ली गएर कता कता घुमेर खोजेर लिएर आएको। 8 महिना कति त्यतिखेर त 14 महिनाको थियो बाबु त।
याद त छ नि बाबुले त अझै नि मलाई मम्मी जो भन्थ्यो, अहिले बल्ल माइजू भन्छन् जान्ने भएदेखि। मेरो बिहामा त यत्रो थियो बाबु त।
मम्मी यतै बस्नुभयो, यतै सुनौलतिरै हुनुहुन्छ, कन्ट्याक्ट छ बाबासित, ड्याडीसित पनि कन्ट्याक्ट छ। ड्याडी उहाँ विदेश हुनुहुन्छ, दुईजनासित कन्ट्याक्ट छ, राम्रो छ। तर बस्न चाहिँ मामा घरै बसिरहेको।
सानो बच्चालाई यत्रो बनाएँ, यिनको राम्रो भइदियोस्, आफ्नो परान गएर गयो भने यिनको खुसी देख्यो भने मेरो परान पनि राम्रो जस्तो जान्छ क्या।
14-15 महिनादेखि यहीँ बस्छ, यहाँ यत्रो भयो, यहीँ हुर्को, यहीँ माया, यहीँ पढ भन्दा भन्दै अहिले ब्याचलर पनि यो 4 इयरमा जाने हो। बिचमा छोडो यतैतिर, यो कता कता ला, कता कता डडाङ र डुडुङमा के मन सोचो के भयो यसले यसमा लाग्यो, यसमा लागेको पनि यो भयो धेरै नै।
म्युजिकतिर इन्फ्लुएन्स अब सानैदेखि अब बुवाहरूले भजन सजन गर्नु नै, फेरि सानैदेखि भजन सजनमा हिँड्दा हिँड्दा अनि त्यतैतिरदेखि अलिअलि इन्फ्लुएन्स आउँदै गयो। कोचमध्ये चाहिँ प्रमोद खरेल उहाँ चाहिँ सर चाहिँ अब उहाँदेखि अलि इन्फ्लुएन्स छु कि त नेपाली सोनु निगम भन्ने तरिकाको हुन्छ उहाँको सुर यताउति त्यो देख्दा चाहिँ अनि उहाँको टाइपको म्युजिक उहाँको जनरमा चाहिँ त्यही भएर त्यो रिलेट हुन सकेकोले उहाँ चाहिँ अलि भोइस जित्न भन्दा नि मान्छेको एउटा अडिसनको भिडियो आओस् तर मन जित्यो भने ए यस्तो राम्रो गएको थियो त्यही पनि फालियो भन्ने जस्तो त्यो मन जित्न पायो भने चाहिँ त्यही मेरो लागि ठुलो एचिभमेन्ट हुन्छ जस्तो लागेर म एकचोटि ट्राई गर्न आएको।
आफूले आँटेको काम अब पुरा होस्। अब सानैदेखि अब पालियो हुर्काइयो छोरा सम्झेर, नमातुन् राम्रो आँटेको काम अब राम्रो सुन्न देख्न पाइयोस्, त्यही हो। अब हामीले त के गर्ने हो।
तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले, तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। तगारोमा रुमाल राखी बाटो छेक्यो तिमीले। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी छियाउने गाजलु ती आँखा थियो। भिर थियो पाखा थियो, गीतको मिठो भाका थियो, लुकी लुकी छियाउने गाजलु ती आँखा थियो। अगेनामा गुन्द्रुक मकै राखिदियो तिमीले, छेक्यो तिमीले, त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। त्यही रुमालमा पञ्चासेको, त्यही रुमालमा पञ्चासेको फुल राखे मैले। हो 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 हो।
Oh no.
सुर भाग्यो, सुर नभागेको राम्रो हुन्थ्यो।
कोसिस ठिक छ, कोसिस राम्रो छ।
अलिकति थोरै मेहनत गर्नुपर्ने भयो अनि नेक्स्ट टाइम फेरि आउनुपर्ने हुन्छ है।
अलिकति मेहनत गर्नुपर्छ।
Thank you.
Well Kiran, well tried, well tried.
ठिक छ, ठिक छ, राम्रो छ।
राम्रो त यहाँबाट एकदम राम्रो सुनेको थियो।
होइन, नेक्स्ट टाइम
त्यही त अब
अलिकति मेहनत गरेर अर्को
अझै मेहनतको जरुरत छ अब, किनभने यस्तो टफ कम्पिटिसन छ।
कम्पिटिसन चाहिँ टफ भएको कारणले। ओके
ओके, नेक्स्ट।
अब आउने प्रस्तुति तपाईँको स्मृतिमा सदाको लागि अडिन सक्छ, सो स्टे ट्युन। यसलाई भने Vivo voice, Vivo Vaseline break.
Vaseline presents The Voice of Nepal Season 7, powered by Coca-Cola, Denver, Decor Partner, Skin Treatment Partner, Plumbing Partner, Healthy Hair Partner, Travel Partner, Study Abroad Partner, Flooring Partner, Voting Partner, supported by
हामी अर्को ट्यालेन्टको लागि रेडी छौँ।
एकदमै तयार हो क्यारे।
जो जो अलि मक्ख हुनुहुन्छ, जो जसले अलि मिठो पाराले बोलाइदिनु नि त ल।
जो जसलाई जोगाउन गाह्रो परेको अवस्था छ, त्यसैले
अति साह्रै गाह्रो हजुर।
यत्तिकै पाए त जो जसलाई त हारालुच पार्थ्यो होला हौ मान्छे।
खाइमा भिज्यो सिरानी।
कसको पर्खाइमा?
ट्यालेन्टको। छिटो पठाइदिनुहोस् है हजुर।
नमस्ते, मेरो नाम चाहिँ सागर संसार राई। मेरो घर चाहिँ खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 8 बुवासुङमा पर्छ। हामी चाहिँ यस्तै अब वनपाखा होइन, अब गाईबस्तुहरू चराउने, गोठाला जाने, अनि त्यतातिर गाउने, घाँस काट्नु जाँदा अनि त्यस्तोहरू टाइममा गाउँथ्यौँ।
अब यस्तो बिहा काज हुन्थ्यो, जो सिलक लाउनु पर्ने 12 मासे कान्डा जाने कान्डा होइन। अनि गोठाले गीत त म त दह्रो गाउँ, मलाई जित्ने भनेको एरियामै छैन।
मैले कस्तो गाउँथेँ अनि उहाँलाई सुन्नु मन लाग्थ्यो होला होइन, अनि उहाँले चाहिँ मलाई ल गाऊ भन्ने अनि पैसाहरू पनि दिने कहिलेकाहीँ चाहिँ। त्यो यो लोकल म्युजिकहरूलाई चाहिँ अलिकति नेपाली बजारसम्म अथवा हेर्न मिल्ने एउटा सामान, म चाहिँ आफू पनि अलिकति साउन्डमा पनि काम गर्छु। यो ठाउँको म्युजिकहरू चाहिँ उठ्नुपर्छ, धेरैजनाले सुन्नुपर्छ, अनि यो चाहिँ हस्तान्तरण भएर चाहिँ अर्को पुस्ताहरूसम्म पनि पुग्नुपर्छ भन्ने खालको चाहिँ मेरो चाहना छ। मेरो चाहिँ अब म्युजिकमै जेसुकै हुन्छ, म जस्तो भए पनि म्युजिकमै म के गर्छु भनेर काठमाडौँ गएपछि चाहिँ मलाई त्यो बिचमा अब साह्रो गाह्रो अप्ठ्यारोहरू पनि भयो होला, तर मलाई त्यो कुरा भन्दा पनि मलाई जे गर्न आएको हो म गर्छु भन्ने भयो। यो पार्ट चाहिँ the voice of Nepal चाहिँ मैले एकदमै एउटा आशा बोकेर गएको छु होइन। यसमा चाहिँ मलाई आफ्नो जति पनि मेरो अहिलेसम्म सिकेको कुराहरू चाहिँ म प्रस्तुत गर्न सकौँ अनि मैले आम मान्छेको प्रतिक्रिया अनि आम मान्छेसँग मेरो त्यो प्रतिभाहरू चाहिँ पुगोस् भनेर चाहिँ म एकदमै मेहनत गरिरहेको छु अहिले चाहिँ।
बिच बिचमा बिग्रिनु पर्थ्यो, जड्या भङ्ग्या हुन्थ्यो, फौजदारी गर्ने हुन्थ्यो होइन, अब विभिन्न कुराहरू हुन्थ्यो नि त। अब त्यो कुरोमा लागेको छैन मेरो कान्छ अहिलेसम्म। अब उता गायककार भइरहेछ, अब ठिकै छ गाओस्, अझै नाम चलाउँदै जाओस्।
अब छोराले गीत गाएर यसरी तपाईँहरूसँग कहाँ कहाँसँग भेट भएर आउँदा कति खुसीको कुरा हो यो। अनि अझै गीत गाओस्, राम्रो प्रगति गरोस् सबैजना, यो तिमीले सबैले सहयोग गर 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 भन्थ्यो नि म त।
सो अब आज चाहिँ फ्यामिली होइन साथीहरू लिएर आउनु भएको छ, को कोसँग आउनु भएको छ?
हजुर, सुमन भाइ मेरो भाइ नै, अनि हाम्रो केयर सिंह लिम्बू भाइ, ट्रिजा हजुर बहिनी, प्रतीक भाइ अनि डिजे साथी, उहाँ हाम्रो दाई हुनुहुन्छ विशेष खाले।
Needs no introduction, Trija Pradhan, Pratik. अब सिजन 5 सिजन 6 बोकेर आउनु भएको छ, सिजन 7मा कतिको हेल्पफुल हुन्छ जस्तो लाग्छ दुईजनासँग यसरी?
हजुर, उनीहरू भनेको चाहिँ अब जहिले पनि मलाई एउटा यसरी गर्नुपर्छ उस्तो गर्नुपर्छ भने जहिले पनि ऊर्जाको रूपमा लाग्छ उनीहरू सबैजना। त्यो भएर उनीहरूसँग भोइसको अनुभव पनि भएकोले अनि उनीहरूले मलाई अलिकति कोअर्डिनेसन पनि गरिरहेको छ, त्यो भएर उनीहरूसँग म
सो उहाँको लागि के के छ त आज सजेसन वा भनौँ टिप्स?
भोइसमा अब ट्यालेन्ट्सको त कमी छैन, तर ट्यालेन्ट्स बिचको पनि एकदमै उत्कृष्ट ट्यालेन्ट चाहिँ मलाई सागर संसार राई लाग्छ है। अब उहाँलाई सजेसन त के दिनु, आफै ट्यालेन्टेड हुनुहुन्छ, बेस्ट गर्नुहोस् भन्न चाहन्छु।
र दुईजनाको सजेसन अनुसार चाहिँ अब कुन टिममा जाँदा चाहिँ बढी फाइदा हुन्छ, केही सजेस्ट केही गर्नुभएको छ कि तपाईँ आफै माइन्ड मेकअप गर्नुहुन्छ?
कोचको बारेमा चाहिँ म सम्भवतः कुर्सी टर्न भएपछि चाहिँ म मेलिनासँग जान सक्छु होला जस्तो आफूलाई चाहिँ त्यो खालको मेरो पर्सनल सोच चाहिँ मेरो त्यस्तो छ, प्लानिङ चाहिँ।
सो हेरौँ अब के हुन्छ। यति धेरै सपोर्टिभ साथीहरू हुनुहुन्छ, यति धेरै सपोर्टिभ फ्यामिलीहरू हुनुहुन्छ। Good luck.
हस्, thank you.
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
बबाल छ है बबाल।
के छ र अरू मसँग दिउँ कविता छोडेर, कोरेको थिए त्यही दिउँ भने
त्यो खिड्का ल्याउने शैली हो।
ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर, पवन बिच बिलाइ गयो त्यो पनि गएर। ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
नमस्ते सबैजनालाई।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते सबैजनालाई।
हजुरको नाम के हो?
मेरो नाम चाहिँ सागर संसार राई।
हजुर कहाँबाट आउनुभयो?
मेरो खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका वडा नम्बर 8। मेरो गाउँको नाम चाहिँ बुवासुङ हो।
हजुर तपाईँले अब यो एकदमै कालजयी गीत हो, मिठो गीत हो, टेक्निकली पनि स्ट्रङ गीत हो, तपाईँले ब्युटिफुल गाउनुभयो, राम्रो गाउनुभयो, गुड लक।
सेवा सागरजी नमस्ते, मेरो टिममा आउनु ल।
नमस्ते।
दादा
पहिले मेरो टिममा आउनु भन्दै मलाई त यस्तो ट्यालेन्ट त चाहिहाल्छ नि, यस्तो ट्यालेन्ट त म छु। दामी लाग्यो। सरी, तपाईँ र म त एउटै हो होइन, यस्तो निराश नहुनु न फेरि। अनि यति यति हामी यति माया छ, यति मोह छ, उहाँ मेरो टिममा आउनुहुन्छ, दामी गर्नुपर्छ। Welcome team Pramod.
सागर भाइ,
सागर सर नमस्कार है।
बोल्नै पाउँदिनँ, बोलेर पनि कामै छैन मेरो, के गर्नु?
नमस्ते। अब कोच मेलिनाले ब्लक खाइसक्नु भएको छ, हामी तिनजना छौँ, तिनजनामा
कति खुसी हुनुभएको हेर न, अनुहारमा हेरिरहेको छु मैले।
र तपाईँ जतिको ट्यालेन्ट मेरो टिममा पनि आइदिए मेरो लागि सौभाग्य हुने थियो। र तपाईँ जस्तो ट्यालेन्ट मसँग चाहिँ अनेस्टली छैन। तपाईँ राम्रो हुने हो र तपाईँ अलि अगाडि बढ्ने हो भने चाहिँ तपाईँ मेरो टिमलाई रोज्न सक्नुहुन्छ र म तपाईँलाई एकदमै चाहन्छु है सागर।
मैले पनि सकिएको हो भाइ, सकिएको हो। तपाईँको आवाजमा एकदमै धेरै जादु छ, त्यसले गर्दाखेरि यसलाई नछाड्नुहोस्, बरकरार राख्नुहोस्। तर अब आजको कुरा गर्दा चाहिँ हेर्नु न, मैले अब ब्लक गर्न मिल्दैन रहेछ दुई दुईवटा होइन, नत्र मैले प्रमोद कोचलाई पनि मैले ब्लक गरिसकेको भनेपछि मैले कति मन परायो होला तपाईँलाई भन्नुहोस् है, होइन? त्यसले गर्दाखेरि अब धेरै भन्दिनँ, तपाईँको यो आवाजलाई अब मैले अब पलिस गर्नु त पर्दैन, तर र पनि यसलाई अगाडि बढाउन सानोतिनो भए पनि मैले मेहनत चाहिँ गर्न सक्छु र हामी मिल्यो भने अझ धेरै हामी राम्रो गर्न सक्छौँ भन्ने मलाई लागेको छ। त्यसले गर्दाखेरि please come to my team, I want you.
अब तपाईँलाई मलाई के भन्न मन लाग्यो भने नि, तपाईँले एउटा भोइसभित्र मात्रै नभएर म्युजिकल इन्डस्ट्रीमा तपाईँले ढोका ढकढक्याउनलाई तपाईँले कति कति साधना गर्नुभएको छ, बिहान उठ्नुभएको छ हार्मोनियममा, यो आवाज त नरगडिकन त आउँदै आउँदैन। तर चारवटा चेयर कुनै टर्न नगरेको भए सायद तपाईँलाई एकदम चोट पुग्न सक्थ्यो, तपाईँको त्यो यत्रो मेहनतलाई चाहिँ।
मेलिना हेर न, माया लाग्दो,
एकछिन मैले एउटा इम्पोर्टेन्ट कुरा भने, तर त्यो एउटा ट्यालेन्टलाई चारवटै चेयर नघुम्दाखेरि जति पुग्छ नि, जति प्रहार हुन्छ नि मनमा, मसँग भएको दुईवटा ब्लक हो जम्मा, त्यस्तो दुईवटा ब्लक छ, त्यो ब्लक चाहिँ मैले यस्तो ट्यालेन्टलाई प्रयोग गर्न सक्छु, जो ट्यालेन्टलाई मैले ल्याएँ भने म पक्का पनि विजयको ताज पहिराउन सक्छु भन्ने ट्यालेन्टलाई मात्रै मैले ब्लक गर्छु, अदरवाइज म ब्लकै गर्दिनँ।
जसरी मलाई अहिले चोट पुगेको छ।
र त्यो ट्यालेन्ट चाहिँ मैले तपाईँ पाएको छु। तपाईँलाई जसरी चेयर नघुम्दा दुःख हुन्छ, सायद मैले ब्लक गरेर मेरो ब्लकको बावजुद पनि तपाईँले मलाई छान्नु भएन भने मलाई पनि डिप्रेस नै हुन्छ। र तपाईँ एउटा
धेरै सुन्नु हुँदैन भाइ, यता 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 यता।
तपाईँले हेर्नुहोस्, तपाईँको तिनचुलाको कसम, तपाईँलाई म यो भोइसमा केही बनाएरै छोड्छु, त्यो मेरो प्रमिस हो।
अब उहाँको काम
अडियन्सलाई, सम्पूर्ण टेलिभिजन र यहाँ दर्शकलाई को अगाडि साक्षी राखेर भन्छु, मेरो टिममा आउनुहोस्।
भाइ, मेरो टिममा आउनुहोस्, कुन्जो सुमको कसम, तपाईँ फाइनलिस्ट भएन भने म
तिनचुलाको कसम चाहिँ अलिक त्यो ठुलो कसम बाचा नै जस्तो लाग्छ मलाई। एकदमै गाह्रो परिरहेको छ यति बेला चाहिँ।
Come on, come on, come on, come on.
मसँग मेरो एकदमै मलाई सपोर्टिभ मेरो टिम पनि आउनु भएको छ, म उहाँहरूलाई यहाँ बोलाउँछु है।
हुन्छ,
है केयर ट्रिजा,
सल्लाह चाहिँ फेरि यतै आउन लिनुहोस् है, अर्को दाहिने बाहिने यतातिर जाने नलिनुहोस्।
तपाईँहरूको पनि सुन्दै गरौँ, यतातिर कसले केही भन्नु छ भने।
यो यति ब्लक गरेर होइन, यति ब्लक गरेर मैले चाहिँ यो ट्यालेन्ट पाएन भने
राम्रो सुन्दा उदय दाई जस्तो सुनेको क्या अघि क्या आवाज चाहिँ उदय दाई जस्तै सुनेको क्या।
हजुर
अभि अबुई सबैजना ल्या आमो
प्रतीक, ट्रिजा, मेरो सबैजना मेरो सपोर्टको लागि आउनुभएको छ।
सबै पहिलाको मान्छेहरू पो आइपुगेको रहेछ सबैजना।
नमस्ते नमस्ते
केयर।
तपाईँ सबैजना एकदमै तपाईँहरू 101 आर्टिस्टहरू आउनुभएको रहेछ होइन। तपाईँको ट्यालेन्टलाई हामीले चारैजना घुम्यौँ र मैले मेरो थोरै मात्रै अवसर पाउने ब्लक हो, त्यो मैले प्रयोग गरेको भनेको एकदमै ठुलो पावर प्रयोग गरेर मैले मेरो टिममा ल्याउन खोजेको हो।
मलाई बर्बाद पारिहाल्नु भयो नि।
र मलाई यदि यो ब्लकको पनि एउटा अर्थ राखिदिनुहुन्छ भने चाहिँ तपाईँलाई मेरो टिममा आउनु होला। बरु दुई लाइन्स म सँगै गाउन आउनु बस्नु न। अब म के गर्छु, कस्तो बनाउँछु, मैले पनि त प्रुभ गर्नु पऱ्यो नि। सँगै तपाईँ सँगै बसेर तपाईँले गाउनुहुन्छ, म सँगसँगै साथ दिन्छु ल है। अनि हामी तपाईँले गाउनुभएको गीत हजुर त्यो सेम स्केल दिनु ल।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। के छ र मसँग दिउँ कविता छोडेर, कोरेको थिएँ त्यही दिउँ भनी मेटियो झस्केर, ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर, पवनै बिच बिलाइ गयो त्यो पनि गाएर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर। म यस्तो ट्यालेन्ट मैले यति तपाईँहरूले सल्लाह दिनु होला, मैले यस्तो राम्रो ट्यालेन्ट गुमाउन चाहदिनँ र म विनर बनाएरै छोड्छु र मैले ब्लक गरेको हुँ र मेरो यति मेहनत खेर नफालिदिनु होला, मेरो एकदम आग्रह छ। मैले उसलाई पाउन सकौँ, म केही भनिनँ। Thank you.
भाइहरू, सल्लाह चाहिँ अलि राम्रै गरेर जो जोकोमा पठाइदिने है। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, जो जो आउने भाइहरू,
मेरो यतिको मेहनत खेर नफालिदिनु, तपाईँ जस्तो मेरोमा कोही छैन है फेरि।
जो जो
म उहाँहरूको सल्लाह पनि भयो है, अनि उनीहरूको कुरालाई पनि मैले अब यत्रो अलिकति लिइदिन्छु, उनीहरूको कुरालाई पनि सुन्छु भन्ने लागेको छ। अनि प्रमोद सर एकदमै मेरो रेस्पेक्टेड, अनि उहाँहरूको गीतलाई पनि हामी जहिले पनि कदर गरिरहेको हुन्छु।
तर मेरो टिममा तपाईँ जस्तो छैन है, धेरै नसोच्नुहोस्।
अनि हाम्रो राज लामा सर, उहाँको त झन् अब सबैजना एक चाहेको हुनुहुन्छ हाम्रो खेम सर। अनि मलाई अहिले चाहिँ भन्नुहुन्छ, अब हाम्रो एउटा प्लानिङ चाहिँ थियो अगाडि है, पहिला हिजोतिर पनि, अनि आज चाहिँ मलाई कस्तो खालको सुझाव आइरहेको छ भन्दाखेरि, दाइ अब क्लासिकल आधुनिक गीतहरू छँदैछ, लोकगीत पनि सिक्नुपर्छ तिमीले भन्दै हुनुहुन्छ पछाडिबाट।
हो क्या हो?
यता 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 यता
मैले यता
त्यही भएर यसलाई बिना कारण यो म चाहिँ खेम सरसँग जान चाहन्छु सिजन 7 को लागि।
जो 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 जो।
सरी।
गयो त अब के गर्नु, गयो त अब के गर्नु?
मैले बार बार भन्ने गर्छु कि देशको लागि झुक्छ यो शिर, कि अडियन्सको लागि झुक्छ यो शिर, कि यस्ता ट्यालेन्टको लागि झुक्छ शिर यो शिर है। Thank you, thank you. मलाई साँच्चीकै सागरको स्वर सुनेर के भएको थियो अरे, ए म त ढाले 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 ढाले, ए म त ढाले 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 ढाले। Thank you, thank you साथीहरू, thank you, thank you यार। अडियन्स एकछिन हल्ला चाहिन्छ।
है एकदम राम्रो भइरहेछ है, अल the very best है।
Bye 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 Sagar.
अब ढलेको ढलेकै भए।
ब्लकै खेर गयो नि।
के गर्नु, यस्तै हुन्छ, पाप लागेको क्या
आया।
दादालाई, पाप लाग्यो नि मेन।
होइन, म यता गरौँ पनि भइरहेको थियो, यतै जान कि जस्तो पनि लागिरहेको थियो।
क्या सक्ड भएको म त, ए भगवान्।
होइन, यतै जान सक्ने चान्सेस हुन्छ क्या यस्तो ट्यालेन्टहरूको प्रायः। पोहोर पनि यस्तै भएको थियो म हुँदा पनि।
Thank you भगवान्, thank you. अब त जहाँ गएर जहाँ गएर छ दादा, के तर सरी है दादा, हामीले चारो हुँदैन, भगवान्ले चारो हुन्छ, सरस्वतीले चारो हुँदो रहेछ।
मेरो ब्लकै खेर गयो,
नरुन त भयो त भइहाल्यो त फेरि।
अब तपाईँले ब्लक गरेर के गर्नु त?
मेरो ब्लकै खेर गयो। हुन त फेरि उता ब्लक नभएको भए यतै आउँथ्यो होला।
मैले तिन चुलाको कसम खाए पछाडि चाहिँ फेरि भइहाल्थ्यो क्या, किनभने हाम्रो समुदायमा त तिन चुला त एकदम ग्रेटै हो नि त, त्यो त मिल्दै मिल्दैन, त्यो कसम भनेको त एकदमै डेन्जर हो क्या, ठुलै हो।
अरे वाह, अरे वाह, क्या यस्तो भन्नु। Thank you है, thank you coaches. Pramod दादाको मैले अघि आँसु पुछिदिइसकेँ। यस्तै हो, खेल हो, अब कहिले कसले बाजी मार्छ, कहिले कसले बाजी मार्छ।
केही छैन, मैले ब्लक गरेर राम्रो मान्छे ल्याउन खोजेको थिएँ। अब राम्रो मान्छे खेमकोमा जाँदाखेरि पनि म खुसी नै छु, त्यस्तो दुःखी छैन। राम्रो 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 त अलरेडी छँदैछ। मसँग भएको जे छ त्यसलाई कोचिङ गरेर त्योभन्दा राम्रो बनाएर म देखाउँछु नि त। ल,
वाह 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 वाह, पुरा यसलाई भन्छ के भन्छ, स्टेज फाँडेर आयो नि त।
हजुर,
सो कस्तो भयो त स्टेजको एक्सपिरियन्स?
स्टेजको चाहिँ मेरो अब यति ठुलो सोमा चाहिँ मेरो फर्स्ट टाइम नै हो। अनि यो कुराले गर्दाखेरि चाहिँ मलाई एकदमै डर पनि लागिरहेको थियो, पसिना पसिना पनि भएँ है। अनि तर सबैजनाको साथ अनि कोचहरूको मायाले चाहिँ म एकदमै होसिएको छु। अब एपिसोडहरू चाहिँ अझै राम्रो गर्न सक्छु होला जस्तो भइरहेको छ।
तर स्टेज चढ्नु अगाडि सोच्नु भएको थियो एट the and म टिम खेममै नै पुग्छु भनेर?
सोचेको थिइनँ यो चाहिँ मैले स्टेज जानुभन्दा अगाडि मेरो माइन्डको मेकअप सेट चाहिँ अर्कै थियो, तर त्यो बिचमा अब यसको त्यो सिस्टमहरूले गर्दा चाहिँ म लास्टमा चाहिँ खेम सरकोमा पुग्ने र तर मलाई पनि खुसी लागेको छ उहाँसँग, उहाँ जस्तो कोच पाउँदाखेरि अब मैले लोकगीतहरूमा पनि केही अझै राम्रो ज्ञानहरू सिक्नेछु अनि उहाँहरूसँग राम्रो गाइडेन्स पाउँछु होला जस्तो लागिरहेको छ मलाई।
पछि ल, good luck, welcome to voice.
हस्, हस्, धन्यवाद।
अब हामी ब्याटलमा भेट्छौँ।
हस्, धन्यवाद।
ल प्रतीक,
धन्यवाद सबैजनालाई, अनि बधाई छ हाम्रो दाइलाई, धेरै धेरै बधाई छ।
पसिना चाहिँ पुस्नु अब।
All the best.
अब त गएर एक डाइभै हाने पनि हुन्छ।
अब नयाँ सिजन, यसपालि धेरै कुराहरू अलिकति फरक पनि हामीले पनि त्यो मौका पाइरहेका छौँ, फरक एक्सपिरियन्सेस भइरहेको छ होइन।
किन फरक भइरहेछ?
फर्मेटमा थोरै केही चेन्जेसहरू आएको अवस्था, सो अझै धेरै यो सिजन इन्ट्रेस्टिङ होला कि भन्ने चाहिँ मेरो एउटा अपेक्षा छ है दादा, हजुरलाई के लाग्छ?
है। इन्ट्रेस्टिङ होला डेफिनेटली।
होला भन्ने त्यो त राम्रो नि त, एकपछि अर्को झन् नयाँ नयाँ कुराहरू थपिँदै जान्छ अनि अझै धेरै इन्ट्रेस्टिङ हुनु त राम्रो कुरा हो नि त, होइन र?
के चलिरहेछ उता? के पाकिरहेछ? के पाकिरहेछ?
फर्मेटको कुराहरू नि, अलिकति फर्मेटमा नयाँ चेन्जेसहरूको कुराहरू नि हल्का, त्यसले अझै हामीलाई पनि एउटा न्यू एक्सपिरियन्स गर्ने एउटा मौका दिइरहेछ नि त, होइन?
कमेन्टको कुरा के? ए हो नि।
कोचेस त अब हामी सबै पुरानै हो, तर जुन यो अलिकति केही कुराहरू चेन्जेस भएको छ, यो कुराले चाहिँ हल्का हामीलाई थोरै अलिकति उजागर गराएको हो कि टाइप मेरो धारणा।
गफाडी भएछ मान्छे।
जसले पाँच इन्द्रियलाई एकै पटक नचाउँछ त्यो सङ्गीत हो। कानले स्वर सुन्छ, आँखाले भाव हेर्छ, हृदयले महसुस गर्छ, छालाले लय छोइदिन्छ र आत्माले स्वाद पाउँछ। विश्वास छ आजका प्रत्येक प्रस्तुतिले तपाईहरूको पाँचै इन्द्रियलाई छोएको छ होला। अब अर्को हप्ता अर्थात् अर्को शुक्रबार फेरि नयाँ स्वर, नयाँ भावना र नयाँ अनुभूति लिएर हामी आउनेछौँ। हेर्न नबिर्सिनुहोला। धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरलाई, decor partner Asian Paints Apex Ultima Skin, treatment partner Let Me In, plumbing partner Marvel, healthy hair partner Sunsilk, travel partner Sumeg Holidays, voting partner Khalti by IME, supported by Smart Darbar, Worldlink, makeup and hair Asla Maharjan and team, designer and stylist Yamuna Gurung and team, wardrobe Yashpa, Kusum Creations, accessories Kusum Thegwa.
Vaseline presents The Voice of Nepal Season 7. Title sponsor
Pro Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize. Get that moisturized glow with Vaseline.
Powered by
Denver, the scent of my success.
Associate sponsors, Decor Partner,
Asian Paints Ultima Protect Shine, Shine Ghar, वर्षौं वर्ष।
Skin Treatment Partner,
Let Me In, Korean aesthetic for your beautiful life.
Plumbing Partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumeg Holidays, your expert travel partner.
Study Abroad Partner,
कहाँ पढ्नुहुन्छ, के पढ्नुहुन्छ, कुन युनिभर्सिटी, भिजा कसरी, सबै ग्लोबल रिचले हेर्छ।
Flooring Partner.
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Voting Partner, Khalti by IME. Supported by